यस सर, हेरिरहेको छु।
देखिरहेछ है। म अलिअलि हेक्टिक पनि भयो, म अलिअलि बाहिरतिर थिएँ, आज जाममा परेँ थोरै, अनि त्यो गर्दाखेरि अलिअलि हेक्टिक पनि भएको छु आज। तैपनि I just manage, लगभग म्यानेज गरेको छु टाइम। अनि हजुरहरू कतिजना हुनुहुन्छ आज अडियन्स मसँग? लगभग कतिजना?
खास हाम्रोमा गुरु 70 जना हो, अब आउँदै हुनुहुन्छ तपाईँको। अब आज चाहिँ अब लोकसेवा र क्लास मर्ज भएको हुनाले थोरै गाह्रो भयो सर गुरु।
ल ठिक छ, ठिक छ, ठिक छ, एकदम नो वरिज। ओके हजुर, यो मैले लेखेको पार्ट सबैले देख्नुहुन्छ नि होइन? यो अझै यसलाई राम्रो बनाउँछु मैले, तर यो खालि चेक मात्रै गरिरहेको छु यो के के देखिया छ छैन भनेर। ल, सबैजनाले मेरो भोइस एकदम मजाले अडिबल भएको छ नि? सबैजनालाई केही समस्या भएको छैन? ठिक छ है?
हजुर, ओके सर।
ठिक छ है। यो प्रायः अलिअलि मलाई ब्याकग्राउन्डमा अलिअलि फिडब्याक दिनुभयो भने सजिलो हुन्छ। यसमा चाहिँ अब बेसिकली हाम्रो यसमा चाहिँ अब तपाईँहरूले अहिले सुरुकै क्लासहरूमा के एक्सपेक्ट नगर्नुहोस् भन्दाखेरि सरले एकदम मजाले मल्टिपल चोइस क्वेसनहरू तयारी गराउनुहुन्छ, पुरै एमसिक्यू मात्रै दिनुहुन्छ, हामी त्यही हेरेर अप्सन हेरेर आन्सर गर्छौँ भन्नुहुन्छ भने अहिले सुरु सुरुमा म त्यो गराउँदिनँ कि। अनि त्यो भएको भएर पहिला तपाईँहरूलाई म जुन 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 टपिक्स पढाउँछु त्यसको थ्योरी सिकाउँछु पहिला, बेसिक्सहरू सबै सिकाइसके पछाडि अनि त्यसपछि जब हामी ल अब मलाई कतिपय क्वेसनहरू तपाईँले बेसिक्सहरू जान्नुभयो भने अटोमेटिकली आइहाल्छ, त्यो पछि बाँकी मल्टिपल चोइस क्वेसनमा जानै पर्दैन। भनेपछि त्यो भएको भएर अहिलेलाई मेरो प्रायोरिटी चाहिँ सुरु सुरुमा तपाईँहरूले जुन basically first semester, second semester र थर्ड सेमेस्टरमा इन्जिनियरिङको म्याथमा जुन जुन कुराहरू पढ्नु भएको छ, ओभर the time तपाईँहरूले त्यो बिर्सिनु भएको छ, मैले त्यो सबै कुरा रिकल गराउने काम हो मेरो। जब तपाईँहरूलाई एउटा टपिकसँग रिलेटेड सबै कुराहरू मैले सिकाउँछु, मेमोराइज गराउँछु, आइडिया दिन्छु, अनि त्यो गरिसकेपछि at the end of the chapter तपाईँहरूलाई त्योसँग रिलेटेड जस्तो सुकै एमसिक्यू पनि तपाईँहरूले आन्सर गर्न सक्नुहुन्छ। अनफोर्चुनेटली हाम्रो क्वेसनको फुल मार्क्स चाहिँ 1 मार्क्स मात्रै छ कि, त्यो हुँदाखेरि हामीले अब लामो क्वेसन टाइपको क्वेसनहरू हामी लगभग तयारी किन गर्दैनौँ भन्दा त्यो 1 मार्क्सको वेटेजमा फिट नै हुन्न। भनेपछि हामीले short answer question with ideas, properties टाइपको क्वेसनहरू बढी जसो टार्गेट गर्छौँ है। ल, केही अब मलाई आजको क्लासमा सरहरूले, अब सरहरू पक्कै पनि वर्किङ क्लास हुनुहुन्छ, अनि अब पढाउनलाई चाहिँ अब क्लास जोइन गरिसकेपछि कम्तीमा यो क्लासलाई अलिअलि टाइम चाहिँ म्यानेज गर्नु होला है। जस्तै यो मात्रै क्लास लिनुभयो भने त यसमा त हामी सर्टेन कुराहरू डिस्कसन गर्छौँ, तर कम्तीमा त्यो टाइम कसरी हुन्छ अफिसमा अथवा अन्य कुनै टाइम म्यानेज गरेर यो त्यो पार्ट पढाएको कुरा चाहिँ एकचोटि रिभ्यू, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कि। अनि म प्रायः कति पनि गर्छु भन्दाखेरि आज क्लास लिइसकेपछि भोलिको starting of the first few minutes चाहिँ म यो रिभ्यूको काम पनि गर्छु, अनि फ्यु मिनट्स चाहिँ हामी रिभ्यू पनि गर्छौँ। त्यो गर्दाखेरि त्यो रिकल पनि भइरहन्छ, कतिपय कुराहरू म बोर्डमा लेख्दै जान्छु, अनि त्यसलाई चाहिँ यो चाहिँ एकदम हाइलाइटेड गर्छु, यो प्रपर्टी हामीलाई खुब चाहिँ युज हुन्छ, यो चाहिन्छ, यस्तो हुन्छ भनेर पहिला बेसिक्स अनि प्लस यो बेसिक यो थ्योरी चाहिँ जान्नुपर्छ कि तपाईँले कुनै पनि च्याप्टर पढ्दा एउटा इन्डिभिजुअल क्वेसनको आन्सरलाई प्रायोरिटी हामी दिन्नौँ, हामी चाहिँ ओभरअल थिमलाई प्रायोरिटी दिन्छौँ। भनेको त्यहाँ भएको कन्टेन्टहरू सबै पढ्छौँ पहिला, त्यो सबै यो now we know the fact है, हामीलाई यो फ्याक्टहरू यो कन्सेप्टको पार्ट चाहिँ सबै आउँछ भन्ने भएपछि अनि then त्यति गरेपछि तपाईँहरूलाई अब कसैले मल्टिपल चोइस क्वेसन दिएर सोध्यो भने तपाईँले पहिला क्वेसनको आन्सर गर्नुहुन्छ, you get an answer and then त्यो आन्सर चाहिँ एमसिक्यूको कुन चाहिँ अप्सनमा छ भनेर हेर्नुहुन्छ कि। अब यो यहाँ चाहिँ यो अलि अब कतिपय कुराहरू अलि टेक्निकल छ, तपाईँहरूले अब थर्ड सेमतिर पढेको सिलेबसमा भएको कन्टेन्टको कुरा गर्नुहुन्छ भने कतिपय च्याप्टरहरू अलिक टेक्निकल छ, त्यो टेक्निकल च्याप्टरहरूमा चाहिँ फ्याक्ट बेसिसमा काम गर्छौँ, त्यो फ्याक्ट जान्नुभयो भने त्योसँग रिलेटेड इक्जाम्पलहरू सजिलै गर्न सकिन्छ है। त्यही भएर यस्तो म चाहिँ एकदम स्लाइड देखाएर तपाईँहरूलाई स्लाइड एमसिक्यू बनाएर पछि प्र्याक्टिस गराउने त छँदैछ, तर सुरु सुरुमा पढाउँदाखेरि चाहिँ मोस्ट अफ the time म थ्योरीमा फोकस गर्छु, इक्जाम्पलहरू लेख्छु, तर नर्मली एमसिक्यू त्यो मल्टिपल चोइस नदिइकन थ्योरी सिकाउँछु। अनि यो यो कुराहरू चाहिँ फ्याक्ट, तपाईँले यो यो फ्याक्ट यो च्याप्टरमा तपाईँहरूले जान्नै पर्ने कुराहरू यति छन् भनेर भन्छु। अनि त्यति फ्याक्टको बेसिसमा मोस्ट अफ the क्वेसनलाई आन्सर गर्न सकिन्छ। त्यो चाहिँ समराइज फर्ममा देखाउँछु। हामीलाई डेरिभेसन एब्सोल्युटली चाहिएन, this is not the subjective part नभएको भएर यो डेरिभेसन पार्ट हामीलाई चाहिँदै चाहिँदैन। हामी खालि फ्याक्ट र प्रपर्टी र त्यो प्रपर्टीलाई युज गर्ने र युज गर्दा कुन एङ्गलबाट युज गर्दाखेरि सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ, त्यो पार्टमा चाहिँ बढी फोकस गर्छौँ म्याथको कुरामा। अब अरू त म बोल्न मिलेन, मैले म्याथमा चाहिँ त्यो कुराहरू भने है त। मैले मोटामोटी प्लान गरेको थिम चाहिँ यही हो। अब यसमा सरहरूलाई यस्तो यस्तो गर्न पाए हुन्थ्यो भन्ने सरहरूको केही एक्सपेक्टेसनहरू छ, यस्तो गरिदिनु भयो भने हामीलाई अझै राम्रो हुन्छ भन्ने छ भने हामी त्यताबाट पनि जान सक्छौँ। केही सरहरूको केही छ जिज्ञासा भनेदेखि प्लिज सोध्न भन्न पाउनुभयो है त प्लिज। सरहरूको यो क्लासलाई यसरी लान पाए यस्तो हुन्थ्यो भन्ने भन्नुहुन्छ भने अब यो चाहिँ म त्यो अनुसारले केही केही इम्प्रोभाइज चाहिँ गर्न सक्छु। त्यही भएर त्यो चाहिँ अगाडिदेखि भनिदिनु भयो भने चाहिँ मलाई यहाँ आर्किटेक्ट पढेको कोही हुनुहुन्छ? आर्किटेक्ट पढ्ने ब्याकग्राउन्डको कोही हुनुहुन्छ जो मास्टर्सको लागि तयारी गर्दै हुनुहुन्छ? मैले किन सोधेँ भन्दाखेरि आर्किटेक्टको लागि म्याथमेटिक्स चाहिँ र रेगुलर इन्जिनियरिङको म्याथमेटिक्स चाहिँ फरक छ है, त्यति भन्नलाई मात्रै हो। त्यो हुनुहुन्न भने त सकिहाल्यो, हुनुहुन्छ भने प्लिज भन्नुभयो भने मैले अलिअलि त्यसमा आइडिया दिन खोजे मात्रै हो। ल, कसैको केही फिडब्याक मलाई केही पनि भन्नु भएन है प्लिज। अब मैले यसो चाहिँ अब मैले जे गरिरहेको छु त्यो ठिक छ, कम्तीमा यसरी नै जाउँ भन्नुहुन्छ भने कम्तीमा त्यसलाई यस भनिदिनु भयो भने अझै राम्रो
Okay sir, okay sir.
हुन्छ है। रमेशजी, ल thank you.
Sir, जाने चाहिँ यसरी जाऊँ। अब क्लास चाहिँ यस्तो हाम्रो रेगुलर क्लास छ सर उता।
हजुर,
अघि विश्व सरले पनि भन्नुभएको थियो। थोरै क्लासको टाइमिङ चाहिँ सिफ्ट गर्न पाएपछि अलि सहज हुन्थ्यो कि उता क्लास भ्याएर।
त्यो हामी मिलाउँछौँ, अहिले हामी क्लासतिर जाउँ, त्यो क्लासको टाइम चाहिँ हामी मिलाइहाल्छौँ है त पछाडि।
ओके सर।
ल सुनिन्छ, हुन्छ, अब हाम्रो सरहरूले मिलाउनुहुन्छ, नो वरिज, म अलिअलि फ्लेक्सिबल हुन सक्छु थोरै, कतिसम्म सक्छु, तर I try my best है त। ल, अब सुरु गर्छु है त। अब यसो गरौँ, अब बिस्तारै, अब कोही अलि पछाडि जोइन गर्दा पनि केही फरक पर्दैन भन्दाखेरि हामी एउटा युनिट सुरु गर्छौँ, त्यो युनिटलाई सक्छौँ, अनि त्यो सक्दा नयाँ युनिट सुरु हुँदा जोइन गर्दा केही नयाँ भएन, पछि छुटेको सरहरूलाई चाहिँ त्यो केही गरी कभर गर्नुपर्ने भए हामी पछाडि कभर भइसकेका पार्ट चाहिँ हामी फेरि पनि कभर गर्छौँ है त। त्यसलाई चाहिँ अब म आज थोरै अब अलिअलि कहिलेकाहीँ कस्तो हुन्छ नि, अब तपाईँहरू धेरै जसो क्वेसन तपाईँहरूमा क्यालकुलसमा छ है, यो अब तपाईँहरूलाई यो फ्याक्ट पनि भन्दैछु, it's been long time, धेरै मोस्ट अफ the weightage क्यालकुलसमा छ। अब मैले आज सिलेबसमा यो क्वेसनबाट यति यति भन्ने आज मैले डिस्कस गरिनँ, म बिस्तारै भन्दै जान्छु। अब क्यालकुलसमा तपाईँहरूले पढेको बेसिक लिमिट, डेरिभेटिभ, अब एप्लिकेसन अफ डेरिभेटिभ, अब इन्टिग्रेसनहरू आउँछ। इन्टिग्रेसनमा तपाईँहरूले यो बीको फर्स्ट सेममा पढेको त्यो सबै पार्ट आउँछ, त्यसमा चाहिँ बिटा गामा फङ्सनहरू छ, नाइस, त्यो चाहिँ राम्रो प्रपर्टी बेस्ड डेफिनेट इन्टिग्रलको भ्यालुहरू आउँछ। अनि त्यसपछि आउँछ क्यालकुलसमा अब तपाईँहरूको डिफ्रेन्सियल इक्वेसनहरू आयो होइन, यो अब यसमा डिफ्रेन्सियल क्यालकुलस पनि छ, इन्टिग्रल क्यालकुलस पनि छ। अनि त्यो इन्टिग्रल क्यालकुलसमा हामीले एउटा सर्टेन लेभलसम्मको डिफ्रेन्सियल इक्वेसन सबैलाई त मल्टिपल चोइस क्वेसनमा सल्युसन निकाल्न गाह्रो हुन्छ, हामीले बेसिक टाइपको लिनियरसम्मको डिफ्रेन्सियल इक्वेसनहरू राम्ररी हेर्छौँ हामी, र अरू अरू त्योसँग त्यो बाहेक केही केही चाहिँ डेफिनेसन बेस्ड क्वेसनहरूमा पनि फोकस गर्छौँ। अनि यसमा अलिअलि एकदम धेरै टेक्निकल भनेको यो लाइन, सर्फेस र भोल्युम इन्टिग्रल, यो भोल्युम इन्टिग्रल, यो लाइन सर्फेस र भोल्युम इन्टिग्रलको पोर्सन चाहिँ तपाईँहरूले जुन थर्ड सेमेस्टरमा पढ्नु भएको छ, यो ग्रिन्स र यो स्टक्स र डाइभर्जेन्स थ्योरम, यिनीहरू अलि टेक्निकल छ। यो पढेको कुरा एकदम यहाँबाट अब 1 मार्क्सको सर्ट क्वेसनहरू क्रिएट गर्नलाई पनि अलिकति विचार गरेर मात्रै गर्न सकिन्छ, ऱ्यान्डमली क्रिएट हुन, तर त्यस्तो पनि सम्भव छ। लाइन, सर्फेस र भोल्युम इन्टिग्रल यो पार्ट चाहिँ टेक्निकल छ। टेक्निकल पार्टको राम्रो पक्ष भनेको यो सुरुमा पढ्दा अलिअलि गाह्रो गाह्रो फिल हुन्छ, तर यसमा लिमिटेड फ्याक्टहरू मात्रै छ कि त्यो लिमिटेड फ्याक्टहरूमा चाहिँ तपाईँहरूलाई के हुन्छ, त्यो सबै फ्याक्ट जान्नुभयो भने यहाँको सबै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अनि यो क्यालकुलसमा तपाईँले यो डेरिभेटिभ, एन्टी डेरिभेटिभतिर इट्स क्वेसनहरू अनलिमिटेड, जति पनि बनाउन मिल्छ कि त्यहाँ मल्टिपल आइडियाजहरू छ, एकदम ब्रोडली धेरै। अब सजिलो पनि छ किनभने बेसिक डेरिभेटिभ तपाईँहरूले पढ्नु भएको छ, तर यसको यो के अरे क्वेसन बनाउनु मिल्ने एरिया भनेको एकदम धेरै डाइभर्स छ, धेरै आइडियामा क्वेसन बन्छ।
यिनीहरूको यो फरक तरिकाले हेर्नुभयो भने लाइन सर्फेस भोल्युम इन्टिग्रलतिर चाहिँ तपाईँको क्वेसन लिमिटेड हुन्छ, तर त्यो लिमिटेड क्वेसन चाहिँ अलिक टेक्निकल हुन्छ कि त्यो टेक्निकल पार्ट चाहिँ राम्रोसँग हेरियो भने यो पार्ट चाहिँ सजिलै गर्न सकिन्छ। र तपाईँहरूले अब यदि कोही कम्प्युटर इलेक्ट्रोनिक्स ब्याकग्राउन्डमा हुनुहुन्छ, उहाँहरूले एप्लाइड म्याथ पढ्नु भएको छ, यो एप्लाइड म्याथ पढ्नु भएको छ भने त्यो एप्लाइड म्याथको कन्टेन्ट चाहिँ सिलेबसमा अलमोस्ट छैन। यसमा चाहिँ अब तपाईँहरूले थर्ड सेमेस्टरमा पढेको line surface volume integral, Laplace transform र त्यसपछि तपाईँको फुरियर सिरिज हो, यो पार्टहरू मात्रै छ। एप्लाइड म्याथको कन्टेन्टहरू नभएको भएर हामी यतातिर जानै पर्दैन, त्यो चाहिँ त्यो सेन्समा चाहिँ सजिलो हुन्छ। ल, आज म अब बिस्तारै अब टपिक्स नै अलिअलि स्टार्ट गर्छु। थोरै अब तपाईँहरूले पढिसकेको कुराहरू छ, त्यही पढिसकेको कुरालाई पनि हामीलाई चाहिने के के छ त्यो मात्रै फोकस गर्छु। अब मैले एउटा फर्स्टमा मलाई ठिक लाग्ने पढाइ भनेको ल्याप्लास ट्रान्सफर्म। अब ल्याप्लास ट्रान्सफर्मको सबै जसो क्वेसनहरू, अब यसको एप्लिकेसन पार्ट चाहिँ सिलेबसमा छैन, जुन सिलेबसमा दिएको छ एप्लिकेसन चाहिँ डिफ्रेन्सियल इक्वेसन सल्भ गर्ने हो, त्यो चाहिँ सब्जेक्टिभ टाइप भयो होइन। त्यो हुँदाखेरि ल्याप्लास ट्रान्सफर्ममा चाहिँ हामी बेसिक्समा जान्छौँ, धेरै जसो बेसिक प्लस अनि तपाईँको अनि यसलाई युज गरेर इन्भर्स निकाल्ने टाइपहरू चाहिँ है। मलाई मेरो अडियोहरू क्लियर भएको छैन, केही टेक्निकलिटिजहरू छ भने प्लिज भनिदिनु होला है त, नत्र म एकदम बोलिरहन्छु फेरि तपाईँहरूले नसुन्ने भइरह्यो भने। क्लासमा क्वेसनहरू मजाले सोध्नुहोस्, तपाईँहरूलाई यो म्याथ तपाईँहरूलाई आउँदिनँ भन्दिनँ, तपाईँहरूले बिर्सिनु भएको छ ओभर the time, धेरै वर्षको बिई पढेको, त्यही पनि त्यो म्याथमेटिक्स तपाईँहरूको मेजर विषय होइन। इन्जिनियरिङ मेजर हुनेलाई म्याथमेटिक्स भनेको अहिले पनि यो म्याथ इन्ट्रान्समा नसोध्ने भए तपाईँहरूलाई पढ्नै पर्दैन थियो। त्यही भएर सोध्नु होला, क्वेसनहरू क्लियर भएन भने we make it clear होइन। अब यो चाहिँ वान टु वान, अब फिजिकल क्लासमा जस्तो हामी एप्रोच वान टु वान मैले एप्रोच गर्न नपाउनु भए पनि एटलिस्ट म वान बाई वान हरेक चिजहरू चाहिँ सोध्छु है। आफूलाई नबुझेको क्लियर नभएको कुराहरू चाहिँ फिल फ्री टु डिस्कस, त्यो ल्याइदिनु भयो भने मलाई पनि सजिलो हुन्छ, अनि मलाई पनि कम्तीमा तपाईँहरूले कुन लेभलमा बुझिराख्नु भएको छ के भएको छ भनेर बुझ्नुहुन्छ है। ल, अब let's begin with the definition. सबभन्दा पहिला यो ल्याप्लासमा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ यसको डेफिनेसन पार्ट हो। कहिलेकाहीँ मेरो डेफिनेसनबाट सुरु गर्छौँ है, डेफिनेसनबाट सुरु गर्छौँ। यसमा चाहिँ यो ड्रमा गएँ, सरी इरेज गरेँ। पहिला सबभन्दा पहिला तपाईँहरूलाई यसको चाहिँ अब डेफिनेसन थाहा हुनु पर्यो है। डेफिनेसनमा it's also good question on one for one marks. कुनै पनि फङ्सनको ल्याप्लास ट्रान्सफर्म है, यो एल अफ एफटी भनेर लेख्छौँ बाई डेफिनेसन। यसलाई हामी 0 to infinity e to the power minus एसटीले multiply गर्छौँ एफटीलाई, अनि 0 टु इन्फिनिटी इन्टिग्रेट गर्छौँ। हेर्नुहोस् है, it's a improper integral है। यो integral S is real or complex variable है। यो चाहिँ अब सरहरूलाई नोट गर्न मन लाग्छ यो कुरा भनेदेखि त्यो चाहिँ अझै राम्रो भन्छु, आफैले लेख्नुभयो भनेदेखि that would be best. म तपाईँहरूले लेख्ने हुने गरी त्यही स्पिडमा पनि लेख्छु। यो चाहिँ हामीले जान्नै पर्ने मध्येको एउटा यो कुरा भयो। हेर्नुहोस् है, यो चाहिँ तपाईँले अब आफैमा बिर्सिनु भएन। यसको लिमिट 0 टु इन्फिनिटी हुन्छ, इको पावरमा माइनस एसटी आउँछ, अनि यो टाइम्स एफटीलाई डिटीले मल्टिप्लाई गर्नुपर्छ। अब यो इन्टिग्रल कन्भर्ज हुन सक्छ, कन्भर्ज अर डाइभर्ज। डाइभर्ज, यो डाइभर्ज भयो भने यो चाहिँ इन्फिनिटी आउँछ, हामीलाई त्यो चाहिएन। अब यो अनि यो यस चाहिँ रियल र कम्प्लेक्स हुन्छ, तर हामी मोस्ट अफ टाइम रियल भेरिएबलमा मात्रै काम गर्छौँ। भनेपछि अब यो कन्भर्ज भयो भने हेर्नुहोस् है, कन्भर्ज भयो भने अब यो बिई पढ्दाखेरिको सबै कुरा रिकल हुन्छ तपाईँहरूलाई, तपाईँहरूले म्याथ पढ्दा यसरी नै पढ्नु भएको छ। यो इको पावर माइनस एसटी यो इन्टिग्रेट गरेपछि टी भन्ने भेरिएबल चाहिँ हराउँछ। When you integrate टीको ठाउँमा एकचोटि 0 राख्नुहुन्छ, यो इन्फिनिटी राख्नुहुन्छ, यो चाहिँ एउटा फङ्सन अफ एस भनेर आउँछ। अब यो एस आउनु पर्यो, टी हराउँछ। यसलाई हाम्रो नोटेसनमा क्यापिटल एफ अफ एस भनेर नाम राख्छौँ। भनेपछि अब हाम्रो पहिलो डेफिनेसन हामीले याद गर्नुपर्ने अथवा जान्नै पर्ने कुनै पनि एफटी भन्ने फङ्सनको Laplace transform by definition e to the power minus st ft dt, and this is a function of s, this should be this. ल हेर्नुहोस्, ठिक छ। केही कन्फ्युजन क्वेसन छ भने सोध्नु होला। यो चाहिँ कसैले पनि छुटाउनु भएन, यो हाम्रो स्टार्टिङ पोइन्ट हो। अब यो तपाईँलाई 1 मार्क्सको क्वेसनमा LFFT is defined as भनेर यही चारवटा तरिकाले दिएर what is the Laplace of FFT भन्न पाइयो, केही फरकै परेन। So this is one of the definition. अब यसलाई टेकेर हेर्नुहोस् है, अब हामी सर्टन यो सुरु सुरुको पार्ट चाहिँ अलिअलि याद गर्नु, मेमोराइज गर्नुपर्ने पार्टहरू छ है। त्यो चाहिँ किन छ भन्दाखेरि अब मस्ट नोमा जान्छु। अब त्यो जान्नुभयो भने पछि सबै कुरा यसमा फ्याक्ट बेसमा छ, सबै त्यो बेसिक कुरा जान्यो भने पहिलो नम्बरबाट सुरु गरौँ। एउटा अब कुनै एउटा constant times f of t भन्ने फङ्सनको ल्याप्लस निकाल्नुहुन्छ भने यो Laplace is a linear process भनेको इन्टिग्रेसन लिनियर भएको भएर ल्याप्लस पनि लिनियर हुन्छ, यो कन्सटेन्ट बाहिर आउँछ, एफटी भित्रै बस्छ। ए एउटा यो प्रपर्टी है, हेर्नु होला। नम्बर टूमा जाउँ। अनि तपाईँले दुईटा फङ्सन लिनुभयो, प्लस र माइनस जी अफ टी, यो हेर्नुभयो भने यसलाई चाहिँ सम अथवा यो डिफरेन्समा डिस्ट्रिब्युट गर्न मिल्छ। L of FT plus minus L of GT. ल हेर्नुहोस्, it's a linear. अब यो दुइटालाई कम्बाइन गरेर कसै कसैले यस्तो पनि लेख्छ है, यो लेख्ने तरिका पनि सिकाउँछु। दुइटैलाई कम्बाइन गऱ्यो भने कम्बाइन्ड फर्ममा यस्तो पनि लेख्ने चलन हुन्छ। कम्बाइन लिनियरिटी भन्छौँ हामी, A of FT plus minus B of another function G of t भयो भने यसलाई हामी यसरी लेख्न पाउँछौँ, A times L of FT plus minus, यो चाहिँ यतिकै पनि सम्झिन्छ कि it's a linear process है। ल हेर्नुहोस्, स्क्रिन तलमाथि केही गर्नुपर्ने छ भने यो चाहिँ एउटा अटेन्सन है त, यो चाहिँ अब यसलाई यो चाहिँ ख्याल गर्नु होला फेरि कस्तो भन्दाखेरि यो चाहिँ नोट, हामीसँग यस्तो प्रपर्टी छैन है। यो यसमा कस्तो प्रपर्टी छैन भन्नुहुन्छ भने प्रडक्ट भयो भने we don't have a property like that. Laplace of f of t times g of टीमा नेभर एभर है, यो नेभर एभर इक्वल्स टु, यो सम्झिनुपर्ने एउटा झुकाउँछ कहिले काहीँ यसले, L of FT into L of GT. ल हेर्नुहोस् है, यो प्रपर्टी हामीसँग छैन भनेको कुनै पनि दुईटा फङ्सनको प्रडक्ट लियो भने त्यसको Laplace it never goes to the product of their Laplace, कहिले पनि हुन्न यो, नेभर एभर। यो नझुक्किनु होला, खालि सम र डिफरेन्समा अर कन्सटेन्ट मल्टिपलमा मात्रै। यो चाहिँ किन हुन्न भन्नुभयो भने हामीसँग you into भीको प्रडक्टको इन्टिग्रेसनमा हाम्रोसँग यस्तो प्रपर्टी छैन कि यो dx into v of dx, यो प्रपर्टी भएको भए हुन्थ्यो, हामीसँग यो प्रपर्टी छैन, त्यही भएर यो प्रपर्टी नभएपछि यो पनि छैन एउटा। अब नम्बर 3 कन्टिन्यू गर्छु है। यो बेसिक जुन हामीले ल्याप्लसको इक्जाम्पलहरू ट्राई गर्नुभन्दा पहिला हामीले यो गर्छौँ। ल अब जान्नै पर्ने मध्येको यो कन्सटेन्ट फङ्सन 1 को ल्याप्लस 1 डिभाइडेड बाई एस, यो डेरिभेसन गर्नु परेन जस्ट। अब यो अहिले फर्स्ट पार्ट किन जान्नु पर्यो भन्नुहुन्छ भने अनि तपाईँको यो फर्स्ट पार्ट जानेन भने फेरि यसको इन्भर्स आउनुपर्छ कि, अनि इन्भर्स आउँदाखेरि चाहिँ त्यो इन्भर्स आउँदाखेरि बिग्रिन्छ फेरि। ल हेर्नुहोस् है, यसलाई 1 अपन एस, म कहिलेकाहीँ यो मेरो राइटिङ प्याडको यो कर्सर चाहिँ जाम यो हुन्छ ह्याङ हुँदो रहेछ। ल यसमा अर्को ई को पावर एटी भन्ने फङ्सनको ल्याप्लस निकाल्यो भने 1 अपन एस माइनस ए, सम्झिनुहोस् है यहाँ प्लस हुँदा यहाँ माइनस हुन्छ, अनि यसको काउन्टर माइनस एटी भयो भने यसको Laplace 1 upon S plus A. सबैजनाले सुनिराख्नु भएको छ, सबै कुरा क्लियर भइरहेछ नि सबैजनालाई, ठिक छ नि?
ठिक छ है। ल ओके, मलाई कहिलेकाहीँ यसो just let me know the thing है, सुनिराख्नु भएको छ मलाई नि त्यो नत्र वान साइडेड मात्रै भइरहन्छ कि। सुनिलजीले पनि सुनिराख्नु भएको छ सुनिलजी?
छ सर।
Okay sir, okay.
Okay ठिक छ। यो अब तपाईँहरूलाई कतै कसै लाइभ देखिया छैन, कतिपय मेरो स्टुडेन्ट पनि हुनुहुन्छ होला। अनि ल let's move on है। यो मध्येको एक्सपोनेन्सियलमा एउटा ख्याल के गर्नु होला, प्लसमा माइनस, माइनसमा प्लस। यो पहिला बीमा पढेकै हो कि तपाईँहरूले सबै यो गर्दै गएपछि चाँडै आउँछ कि तपाईँहरूलाई। यो मलाई एउटा चाहिँ के कन्फिडेन्स छ भन्दाखेरि अलरेडी पढिसकेको कुरा चाँडै रिकल हुन्छ, कहिले नदेखाएको कुरा चाहिँ आउँदै अलि ढिला हुन्छ कि, त्यति मात्रै कुरा। अब यसमा अर्को पनि थपौँ एउटा power function, t to the power 1 upon n भनेको n factorial to the power s। सम्झिराख्नुहोस् है, ट्रान्सफर्ममा गइसकेपछि सबै कुरा ट्रान्सफर्म स्टेटको राइटतिरको भ्यालु जहिले पनि यसमा, यसको अरू मोटिभेसनतिर म गएको छैन है, यो मेरो अब यो अब्जेक्टिभ त्यो नभएको भएर त्यो चाहिँ हामी अरू बेला पढाउँछौँ होइन। यो चाहिँ अहिलेलाई तपाईँहरूले राइटतिरको सबै कुरा इन टर्म्स अफ यसमा, किन ट्रान्सफर्म भइसकेपछि अब पछि तपाईँहरूलाई के चाहिन्छ, इन्भर्स चाहिन्छ। यसको इन्भर्स 1 यसरी पढ्ने हो कि हामीले फेरि। जसलाई यो फरवर्ड याद छ, ब्याकवर्ड पनि याद छ। 1को ल्याप्लस 1 अपन एस, 1 अपन एसको ल्याप्लस 1, यहाँ minus plus plus minus. Power फङ्सनमा जति पावर छ त्यसको फ्याक्टोरियल नि डिभाइडेड बाई त्यसलाई 1 थपिदिने है। नम्बर 6 मा जाउँ। अब आयो कस एटी। कस एटीको Laplace s upon s square plus a square. यसैमा कनेक्टेड कस हाइपरबोलिक एटी भन्नुहुन्छ भने अलमोस्ट उस्तै, तर अलिकति फरक, यहाँ जे छ त्यही एस अपन एस स्क्वायर अनि यो प्लसको ठाउँमा माइनस। हेर्नुहोस् है। अब 7 नम्बरमा साइनको पनि गरिहालौँ। साइन अफ एटी, साइन अफ एटीको Laplace a upon s square plus a square अनि साइन हाइपरबोलिक एटी, सरी यो चाहिँ साइन हाइपरबोलिक एटी भयो भने यो चाहिँ ए अपन अलमोस्ट सेम तर s square minus a square. यति प्रपर्टी चाहिँ हामीले अहिलेलाई एज अ बेसिकको रूपमा जान्नै पर्छ। यो जानिएन भने चाहिँ अगाडिको पार्ट चाहिँ हामी कन्टिन्यू गर्न सक्दैनौँ। यो चाहिँ अब लिटरली कसरी हुन्छ, समहाउ नोट कार्ड बनाउनुहोस्, हेर्नुहोस्, एकचोटि पढ्नुहोस्, दुईचोटि पढ्नुहोस्, तर एन्ड अफ the day यो चाहिँ सबैजनालाई याद हुनुपर्छ कि। अब चाहिँ हेर्नुहोस् त एकचोटि सर, र डेरिभेसन मैले कसैको पनि गरिनँ है, अलिअलि आइडिया बनाउनुहोस्। कसमा हाइपरबोलिकको फरक भनेको प्लस माइनसको फरक छ। हेर्नुहोस् है, यहाँ प्लस छ, यहाँ माइनस हुन्छ, यहाँ प्लस छ, यो माइनस हुन्छ। र कसमा चाहिँ माथि भेरिएबल आउँछ, हाइपरबोलिक अफ कसमा पनि भेरिएबल आउँछ, साइनमा चाहिँ कन्सटेन्ट आउँछ। मैले बिस्तारै बिस्तारै पनि गइरहेको छु। अब अलि यसलाई एक्सलरेट गरौँ भन्नुहुन्छ अथवा यसलाई स्लो गरौँ भन्नुहुन्छ नि, दुवैतिर गर्छु है मैले। यो चाहिँ तपाईँहरूको फिडब्याक नआइकन मैले मेरो तरिकाले जाँदै गर्दा तपाईँहरूलाई स्लो भएको छ, फास्ट भएको छ, अथवा यसलाई अलिकति कम गरौँ बढी गरौँ भन्ने पार्ट तपाईँहरूले भन्नु पऱ्यो है मलाई। ल अब मलाई मेरो एजम्सन चाहिँ सबैजनालाई यो मैले कतिवटा फर्मुला लेखेँ, 1 2 3 4 5 6 7 8, 8वटा फर्मुला चाहिँ याद हुनु पऱ्यो। यो चाहिँ लिटरली याद हुनु पऱ्यो। यसमा चाहिँ यो पावर फङ्सन पनि इम्पोर्टेन्ट छ। ल यति याद भइसकेपछि वन्स we have this, अब हामी अलिअलि इक्जाम्पलमा जान्छौँ। म अहिले प्रपर्टीतिर नगएर यसैलाई बेस बनाएर सम इक्जाम्पल्समा जान्छु। जस्तै अब 1 नम्बरमा सुरु गरौँ। अब कसैले तपाईँलाई 1 नसोधेर 2 को ल्याप्लस ट्रान्सफर्म भन्यो भने कसरी निकाल्ने, कसैले यसो आइडिया दिन सक्नुहुन्छ? मलाई 1 को त फर्मुला थाहा छ, अब 2 को ल्याप्लस सोध्यो भने के गर्ने? यसो आइडिया लाउनुहोस्, कसैले भन्नुहोस्। 1 को ल्याप्लस थाहा भएको बेसिसमा can you get the Laplace of number 2?
कि 1 + 1 गर्दै अनि गर्ने हो त्यसलाई।
प्रसन्नले भने एकदम ठिक, तर कहिलेकाहीँ कस्तो हुन्छ प्रसन्न, यो यसमा चाहिँ त्यो प्रपर्टी गर्दा सपोज मैले 20 लेखेँ भने त फेरि धेरै होला नि होइन? आइडिया एकदम ठिक, तर यसलाई यस्तो नगरेर भित्र 20लाई मैले 20 इन्टु 1 गर्न पाएँ कि पाएन?
पाइयो है।
पाइयो।
अब 20 त कन्सटेन्ट हो, कन्सटेन्ट त बाहिर निकाल्न पाइन्छ। यसो तपाईँले भन्नुभयो सम गरेर त्यो पनि पाइयो, तर अल्टिमेटली हामीसँग कन्सटेन्टमा आइरहेपछि यो रुल छ कि भनेपछि 20को ल्याप्लस निकाल्नु, 20 बाहिर आयो, 1को Laplace 1 upon s, so it's 20 divided by s, ठिक छ। ओके ल, अब नम्बर 2 इक्जाम्पलमा यो कसैले हेल्प गर्नुहोस् मलाई। अब मलाई 1 माइनस टी भन्ने फङ्सनको ल्याप्लस निकाल्नु मन लाग्यो, कसरी निकाल्ने ल भन्नुहोस्, कसैले यसो आइडिया दिनुहोस्, म गरेर देखाइहाल्छु। अहिले सुरुमा अलिअलि यो यसरी पनि जाउँ, थोरै तपाईँहरूलाई यो म पनि युज टु हुन्छ तपाईँहरूसँग।
सर, दुईटा फङ्सन बनाएर एफटी र जिटी गरेर।
छुट्टा छुट्टै गर्ने होला।
ओके, यो दुईवटा फङ्सनलाई छुट्याउन पाइयो कि पाइएन?
पाइयो।
पाइयो, किन उहाँ हामीसँग त सम र डिफ्रेन्समा छुट्टिन्छ। ल हेर्नुहोस्, भेरी गुड, एकदम तपाईँहरू सबैले भनेको आइडिया एकदम ठिक छ। एल अफ टी, टीको पावर 1 छ है। अब 1को ल्याप्लस 1 अपन एस, टीको पावर 1 छ, जति पावर छ त्यति फ्याक्टोरियल अनि डिभाइडेड बाई त्यसको स्क्वायर, जति त्यसमा 1 थपिदिउँ भनेको यसलाई मैले यता लेखेँ भने 1 अपन एस, यसलाई 1 अपन एस लेखेर यसलाई मैले 1 अपन एस माइनस अनि यो टीको जति पावर छ त्यति फ्याक्टोरियल डिभाइडेड बाई जति पावर छ त्यसमा 1 जोड्ने भनेपछि कति आयो 1 upon s upon 1 upon s square. यसलाई सिम्प्लिफाई गर्नुहोस्, यतिकै राख्नुहोस्, that's up to you. बुझिन्छ? ल अगाडि बढौँ। अब बिस्तारै अलिअलि यसलाई चेन्ज पनि गर्दै जाउँ है त। अब आयो साइन स्क्वायर टीको ल्याप्लस कसरी निकाल्ने, अलिक फरक क्वेसन। अब हाम्रो फर्मुलाको लिस्टमा साइन स्क्वायर छैन, अलिअलि ट्रिग्नोमेट्री, स्कुलमा पढेको ट्रिग्नोमेट्रीतिर सोच्नुहोस्।
के वान माइनस कस गरेर गर्ने हो सर?
ए एक्ज्याक्टली, यो यसलाई यसको स्क्वायर हटाउनुहोस्। स्क्वायर हटाउँदा के गर्नुहुन्छ, 1 माइनस कस, अब यो चाहिँ नबिर्सिनुहोस् है, यो आइरहन्छ क्या अरू बेलामा पनि, 1 minus cos 2t divided by 2, यो ट्रिग्नोमेट्रीले हामीलाई छोड्दैन।
रुट।
ए 1 minus cos 2t divided by 2, अब 1 अपन 2 बाहिर आयो हेर्नुहोस्, कन्सटेन्टलाई बाहिर ल्याइहाल्नुहोस्। अब लिनियर प्रपर्टी लगाइदिनुहोस्, 1 को ल्याप्लस माइनस त्यसपछि ल्याप्लस अफ कस 2t, यो चाहिँ हाम्रो फर्स्ट भयो, यो सेकेन्ड भयो। अब ब्राकेट राख। अब तपाईँहरूले पढेको फर्मुलामा छ यो 1 हाफ 1 को ल्याप्लस 1 अपन एस, अनि कस 2t को ल्याप्लस भन्नुहोस् त कसैले, कस 2t, ए को काम 2 ले गरिरहेछ, माथि यस आउँछ कि 2 आउँछ?
टू आउँछ सर।
माथि 2 कि यस?
एस आउँछ।
यस, कस र कसमा चाहिँ यस अनि साइनमा चाहिँ त्यो नम्बर आउँछ कि, त्यति तपाईँहरूलाई रिकल गर्नलाई पनि सोधे हो कि। यो कस भएको भएर माथि यस आयो अनि s square plus 2 square, नातिनुहोस्, फर्मुला याद हुन्छ बिस्तारै, कतिपय त गर्दा गर्दै पनि याद भइसक्छ कि। अब यसलाई एक स्टेप सिम्प्लिफाई गरिदिनु भयो भने 1 upon s, s upon s square plus 4, ल हेर्नुहोस्। अब हाम्रो लिस्टमा नभएको साइन स्क्वायर टी भन्ने फङ्सनको ल्याप्लस आयो। अब कसैले मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ कस स्क्वायर टीको ल्याप्लस कति होला, डाइरेक्टली एक स्टेपमै माथिको इक्जाम्पल हेरेर?
प्लस प्लस होला नि त सर।
एक्ज्याक्टली प्लस राख्दै पुगिहाल्यो भनेपछि यसको फर्मुलामा चाहिँ साइन स्क्वायर हुँदा यहाँ माइनस हुन्थ्यो, कस स्क्वायर हुँदा यहाँ प्लस हुन्छ, भनेपछि हाफ गरौँ 1 अपन एस प्लस, केही गर्नु परेन, सबै प्रोसेस एउटै, खालि स्लाइड चेन्ज भनेको त्यो प्लस माइनसमा हुन्छ। Let's close this, सकिहाल्यो। बुझिन्छ यो? ओके ल अगाडि बढ्छु है। बेसिक्स पछि हामी अलिअलि चेन्ज गरेर थोरै फङ्सन चेन्ज गर्दै गइरहेछौँ, अलिअलि कम्प्लिकेटेड टाइपको फङ्सनको ल्याप्लस निकाल्न खोजिरहेछौँ है। ल यो भएपछि अब हामीलाई आयो, अब मलाई यो साइन स्क्वायर टी एउटा राखेँ मैले, अनि प्लस कस स्क्वायर टीको ल्याप्लस निकाल्नु पर्यो भने कसरी निकाल्ने त अब ल भन्नुहोस्, आइडिया दिनुहोस्। दुईटा ल्याप्लस सोध्यो उसले। यो चाहिँ अब एमसिक्यूलाई राम्रो क्वेसन, फेरि यो चाहिँ अलिकति ट्रिकी, थोरै सेयर गर्नुहोस्, आइडिया सेयर गर्नुहोस्, कसरी गर्नुहुन्छ भन्नुहोस्।
अब माथिको एउटा
साइनलाई नि कसमा चेन्ज गर्ने, कसलाई पनि कसमै चेन्ज गर्ने।
त्यो एउटा तरिका भयो मुनाजी, यो माथिको तरिकाले भन्नुभयो होइन, पहिला यो निकाल्ने।
वान बाई एस हुन्छ यसको होला,
हजुर,
one by S
One by S.
1 upon s, very good. अब यो एउटा तरिका है, एउटा लेमेन तरिकाले सोच्नुभयो भनेदेखि यो 1 माइनस कस टी यो आयो, यो दुईटा जोड्नु भयो। तर यहाँ सोधेको क्वेसन चाहिँ त्यो तरिकाले सोधे होइन, यो त सजिलो भयो नि, लिनियर प्रपर्टी। यसलाई के गर्नुभयो, यो तपाईँले उल्टो गर्नुहोस्, समलाई छुट्याए जस्तै समलाई ब्याक पनि गर्न पाइन्छ कि। ल हेर्नुहोस्, is a good question for 1 marks है। ल हेर्नुहोस्, sine square plus cos square t भनेको ल्याप्लस अफ 1, 1को ल्याप्लस 1 अपन एससी। भर्खर सरले भन्नुभयो, सबैले भने यही हो, तर यस्तो पार्ट चाहिँ हेर्ने कि जस्तै कहिलेकाहीँ कस्तो हुन्छ नि, 1 मार्क्समा तपाईँले दुईटा फङ्सनको ल्याप्लस दिइरहेछ, somehow you getting two Laplace transform of the different function, भनेपछि कतै त्यो फङ्सन कम्बाइन त हुन्न भन्ने छ कि। ल अर्को पनि सोध्छु ल, यही ठाउँमा साइन स्क्वायर टीको ल्याप्लस माइनस कस स्क्वायर टीको ल्याप्लस भएको भए के गर्नुहुन्थ्यो? यसको आन्सर कसरी निकाल्नुहुन्थ्यो ल भन्नुहोस्, सोच्नुहोस्।
छुट्टा छुट्टै निकालेर भ्यालु राखिदिने।
हेर्नु, छुट्टा छुट्टै निकालेर राख्न पाइयो पङ्कजको एउटा यो तरिका ठिक छ, अर्को तरिका पङ्कज अलिक सजिलो त्योभन्दा,
S by S square plus four होला,
माइनस चाहियो कि चाहिएन?
प्लस होला नि त सर।
प्लस हुन्छ भनेको अलिकति
कस टु थिटाको फर्मुला भइहाल्यो नि।
ठिक छ, कस टु ठिटा हो, तर मैले कस टु ठिटा भएको ठ्याक्कै दिएको छैन, हेर्नुहोस् त गोविन्दजी, होइन? ल हेर्नुहोस्, यसमा थोरै तपाईँहरूलाई मैले चेन्ज गरेको एउटा चाहिँ स्क्वायर टी लिँदा त यो साइन स्क्वायर र कस स्क्वायर टीमा चाहिँ यसमा के हुन्छ भन्नुभयो भने यो मैले अलिकति नेगेटिभ साइन आउने गरी दिएको छु कि यो भनेको ल्याप्लस अफ यो भित्रको फर्मुला माइनस कस टु टी हो कि, किन भन्दाखेरि तपाईँहरूले पढ्दाखेरि कस टु ठिटा भनेको के पढ्नु भएको छ, cos square theta minus sine square theta पढ्नु भएको छ नि होइन? ए भनेपछि मैले त sine square minus cos square दिएँ, भनेपछि यो उल्टो भयो भनेपछि माइनस बाहिर राखिदिनुहोस्, कस टु टीको Laplace s upon s square plus 4। Basic ट्रिग्नोमेट्रीहरू एकदम काम लाग्छ, नझुक्किनु होला। ल ठिक छ, बुझिराख्नु भएको छ सबैजनाले? ल अलिकति अब यसलाई अझ एक अर्को लेभलमा लान्छु है। अब मलाई चाहियो साइन क्युब टीको ल्याप्लस चाहियो, ल कसरी निकाल्ने, केही आइडिया यसो केही सम्झिनु भएको छ भने let me. Cube हटाउने फर्मुलाहरू याद छ कसैलाई? यसो अलिअलि त अलिक कम्प्लिकेटेड छ, तर एटलिस्ट हामीले चाहिँ कतै पढाएको छौँ। यो कतिको याद छ? यो साइन थ्री ठिटाको फर्मुला सम्झिनुहुन्छ कसैले? डिराइभ गरेर त सक्नुहुन्छ डाइरेक्टली, यो अरू बेला पनि काम लाग्छ है, लेखेर राख्नुहोस्। 3 sine theta minus 4 sine cube theta. यही ठाउँमा कस जोड्नुहुन्छ भने कस थ्री ठिटाको फर्मुला नोट गर्नुहोस् है, साइडमा नोट बनाउनुहोस्। अब यो मैले यो के अरे यो पिडिएफ प्रोभाइड गर्न सक्छु, तर मलाई त्योभन्दा बेटर तपाईँहरूले इभन क्लास बस्दा अटेन्टिभ तरिकाले क्लास लिनुहुन्छ भने just write out everything what I write on the screen. लेख्नुहोस् मजाले, आफ्नो नोट बनाउनुहोस्, हाइलाइट गर्नुहोस्, रेड कलरहरू ल्याउनुहोस्, रेड पेनले युज गर्नुहोस्, फर्मुलाहरू साइडमा लेख्नुहोस्। At the end of the तपाईँहरूले पढेर भ्याइसकेपछि त्यो नोट रिभिजन गर्दा तपाईँहरूलाई कम्फर्टेबल फिल हुन्छ कि, तर अल्छी पनि भएन, लेख्दै जाँदा कतिपय कुरा त्यो मेमोरीमा पनि बस्दै जान्छ कि। यो चाहिँ उल्टो हो, यसलाई यता तार्नुहोस्, 4 cos cube theta minus 3 cos theta. यो दुईटा फर्मुला चाहिँ कुनै कुनै बेला अन्त पनि काम लाग्छ, यहाँ पनि काम लाग्छ कि। अब मैले यो फर्मुला युज गरेर क्युब हटाउँछु, क्युब हटाउँला। अब मसँग यहाँबाट हेर्नुभयो भने अब मसँग यो क्युब निकाल्नु पर्यो भने मैले के गर्छु त, साइन क्युब थिटा भनेको यसलाई यता ल्याउँछु, यसलाई उता लान्छु, 3 साइन थिटा गर्नु पर्यो, 3 साइन टी भयो, यो यहीँ छ, यो यता साइन थ्री थिटा उता गयो, माइनस साइन थिटाको ठाउँमा टी लेख्नु पर्यो, अनि यो 4ले डिभाइड पनि गर्नु पर्यो। ल हेर्नुहोस्, त्यति जान्यो भने बाँकी कुरा चाहिँ अब सजिलो छ है। हेर्नुहोस् है, 3 sine t minus sine 3 t divided by, अब बिस्तारै बिस्तारै अब अलिकति स्टेप जम्प गर्नु पनि सिक्ने। अब यसको ल्याप्लस 3 साइन टीको Laplace 1 upon s square plus 1, अनि यो 3 साइन 3 टीको 3 upon s square plus 9। अब 3 कमन लिएर बाहिर राख्नुभयो भने 3/4 1 upon s square plus 1 minus 1 upon s square plus 9। ल हेर्नुहोस्
डिभाइड बाई फोर चाहिँ कसरी भयो?
हजुर,
डिभाइड बाई फोर चाहिँ कसरी भयो सर?
ए यो डिभाइड बाई 4 यहाँबाट एक्सप्लेन गर्छु है। ल हेर्नुहोस्, यसमा मैले साइन 4 साइन क्युब निकालेँ भने त यो यता आयो, यसलाई उता पठाउनुहोस्, 3 sine theta minus sine 3 theta हुन्छ यो, होइन? अब अनि तपाईँलाई यो चाहिएपछि यसले डिभाइड गर्नुहुन्छ नि दुवैतिर, यहाँ 4ले डिभाइड गर्नुहुन्छ, यहाँ पनि 4ले डिभाइड गर्नुहुन्छ, यो त क्यान्सल भयो, यो 4 यसरी आएछ, ठिक छ?
हस् हस् सर, हस्।
ओके गुड, सोध्नु होला है प्लिज सबैजनाले, feel free to ask question. तपाईँहरूले मलाई म्याथ मेरो विक छ भन्नै पर्दैन, तपाईँहरूलाई म्याथ चाहिएकै छैन, धेरै एउटा लेभलमा मात्रै चाहियो, पढ्नुभयो पास गर्नुभयो, तपाईँहरूले म्याथ पढेर सक्नुभयो। अब तपाईँहरूको प्रोफेसनल क्यारियरमा म्याथमेटिक्स भनेको एज अ कोर्समा मात्रै आएको छ, बेसिक्स त आउँछ, त्यो बिर्सिन एकदम मजाले बिर्सिन्छ युज नगर्ने कुराहरू। ल अब आयो नम्बर 8मा है, साइन क्युबको पनि भयो, यो पनि भयो। अब कहिलेकाहीँ यस्तो भयो भने के गर्ने, यसलाई साइन इन्भर्स टी भन्ने एउटा ल्याप्लस छ प्लस अर्को कस इन्भर्स टी भन्यो भने मैले यसैमा जोडेँ यसलाई, यसको कति होला ल्याप्लस? यानि यसो केही आइडियाज? अब पक्कै पनि दुईटालाई एउटै बनाउनु पर्ला होइन, अलिअलि त्यो साइन स्क्वायर र कस स्क्वायरको आइडियाबाट त हामीलाई अलिअलि आइडिया त भएको छ। यो दुईटालाई जोड्ने हो भने यो साइन इन्भर्स टी प्लस अरू बेला पनि यो आइडेन्टिटी खुब काम लाग्छ कि। ल कसैको यसो फ्ल्यासब्याक्समा सम्झिँदाखेरि यो साइन इन्भर्स प्लस कस इन्भर्सको समको केही भ्यालु केही सम्झिनुहुन्छ कसैले? धेरै अगाडि यो +2 पढ्दाखेरि एनी गेस, यसो गेस गर्नुपर्दा केही होला? 1 चाहिँ होइन है कम्तीमा।
पाई बाई टू होला नि sir.
Pi upon 2, very good, एकदम ठिक है। यो पाई अपन 2, अब pi upon 2 as a constant भयो, बाहिर आयो। पछि म यता इन्टिग्रेसनमा पनि यो प्रपर्टीहरूमा आउँछु। 1 भयो, 1 को ल्याप्लस 1 अपन एस, यस्तो है त। हेर्नुहोस् यो गऱ्यो भने कहिलेकाहीँ अलिकति ट्रिकी भनेको यो आइडेन्टिटीहरूले बनाइदिन्छ के। ल अब म अझ अगाडि बढेँ। ल अब आयो ल्याप्लस अफ eco power t times cos hyperbolic of 2t। ल यसको ल्याप्लस कसरी निकाल्ने होला अहिलेलाई? अब मैले प्रडक्ट दिएँ एउटा, अब हामीसँग त प्रडक्ट इन्डिभिजुअली यो पनि थाहा छ ल्याप्लस, यसको पनि थाहा छ, तर दुईटाको प्रडक्टको ल्याप्लस थाहा छैन। ल यसको लागि एउटा नो देश, यो रिलेसन एउटा पछि पनि आउँछ हामीलाई, यो जान्नु होला। यो चाहिँ कस हाइपरबोलिकको definition, cos hyperbolic of x भनेको इको एएक्स भनौँ अझै राम्रो होला। यो एएक्स भन्यो भने तपाईँहरूलाई सम्झिन पनि सजिलो हुन्छ। सही। ल यो कस हाइपरबोलिक अफ एएक्स भयो भने यो eco power ax plus eco power minus ax divided by 2, जान्नै पर्छ है यो एउटा यो फर्मुला। अनि त्यसपछि साइन हाइपरबोलिक एएक्स भयो भने चाहिँ यो eco power ax minus eco power minus ax divided by 2, यो दुईटा फर्मुला चाहिँ चाहिन्छ। अब यो फर्मुला आइसके पछाडि अब हामी यसमा जाउँ, e to the power t cos hyperbolic 2t। अब ई को पावर टीलाई नचलाउँ, थोरै अलिकति एक दुई स्टेप, तर गुड क्वेसन। ल e to the power t cos hyperbolic 2t को फर्मुला लगाइदिनु भने ई को पावर 2t plus ई को power minus 2t divided by 2। हेर्नुहोस् है, यो फ्याक्टहरू सबै जान्नु पर्यो।
यो इक्जाम्पल यसरी गर्दै जानुभयो भने अलमोस्ट सबै टाइप इक्जाम्पल कभर हुन्छ कि। अब 1/2 बाहिर आयो, ल हेर्नुहोस्। अब यो दुइटाको प्रडक्ट गऱ्यो भने e को पावर 3t plus यो दुइटाको प्रडक्ट गऱ्यो भने e को पावर -t। अब हाम्रो रेगुलर फर्मेटमा आयो कि। यति डेफिनेसन जान्यो भने तपाईँलाई प्रडक्ट लिन आइहाल्छ। अब 1/2 e को पावर 3t को ल्याप्लास भन्न सक्नुहुन्छ कसैले? यसो फर्मुला रिकल होस् भन्न लाग्यो मैले, भन्नुहोस् e को पावर 3t को Laplace.
1 by s minus 3.
Okay, 1 divide by s minus 3 plus अनि यो 1 अपन s plus 1 है त। एउटा तपाईँहरूलाई एउटा फ्याक्ट भन्छु है। अब तपाईँहरू भोलि पर्सि यो अहिलेलाई त हामी कहाँ त हामी कहाँ यो एउटा हामीले भन्ने तरिका चाहिँ थोरै बिग्रिरहेको हुन्छ कि। जस्तै 1/2 भन्छौँ नि हामी यसलाई, हामी प्रायः हाम्रो कमन ल्याङ्ग्वेजमा हामीले यसलाई 1/2 भन्छौँ, तर रियल मिनिङ त 1/2 को त यस्तो हुन्छ है। फेरि त्यही म्याट्रिक्सको अर्डर भन्दा हामीले 3/2 को म्याट्रिक्स भन्दा यस्तो लेख्छौँ नि होइन, तर फ्र्याक्सनमा चाहिँ बाई भन्छौँ कि यो बाई भनेको मल्टिप्लिकेसन हो। त्यो हामी प्रायः नेपालको कन्टेक्समा हामी सबैजना 99.999%ले नि यो बाई भनेको यो फ्र्याक्सन नै बुझ्छौँ, बोल्दा पनि हामी त्यही बोल्छौँ। तर यो अब बाहिर जानुभयो, युएसतिर जानुभयो अथवा अन्त जानुभयो भने बाई मिन्स मल्टिप्लिकेसन। त्यही भएर म्याट्रिक्सको अर्डरमा 3/2 भन्छौँ नि, हामी 4/6 को रुम भन्छौँ नि त। अनि अब नत्र यो फ्र्याक्सनमा लाने हो भने फेरि यो फ्र्याक्सन मल्टिप्लिकेसन फेरि डाइमेन्सनलेसमा जान्छ कि। त्यही भएर यो चाहिँ सरहरूलाई म हरेक क्लासतिर चाहिँ भन्छु, यो चाहिँ जस्ट नो it. अब भन्दा जे भने पनि यस्तो पनि हुन्छ है, हामीले त्यो टङ स्लिप हाम्रो ल्याङ्ग्वेजमा यो पार्ट चाहिँ हामीले बिगारेर हुन्छौँ, त्यति चाहिँ मैले रिकल गराएँ। यो प्रायः धेरै स्टुडेन्टलाई सबै जसो क्लासमा म भनिरहेको हुन्छु कि यो सिम्प्लिफाई गर्नु परेन, यतिकै छोडिदिउँ है। ल, यो यसलाई त 1 डिभाइडेड बाई भने पनि भयो, डिभाइडेड हामीले खास भन्दा 1 डिभाइडेड बाई 2 यो भन्नुहोस्, 1 अपन 2 भन्नुहोस्, 1 ओभर 2 भन्नुहोस्, जे भने पनि भयो कि।
ए, कसरी प्रनाउन गर्ने सर यसलाई? प्रनाउन्स ए
तर हामीले के गर्छौँ, यो छोडिदिन्छौँ कि हामी मोस्ट अफ the म even I use to do it, म पनि त्यस्तै गर्थेँ। 1/2 भनिदिन्छौँ, यो डिभाइडेड छोडिदिन्छौँ कि। डिभाइडेड भन्नुभयो भने समस्या भएन, 1 अपन भन्नुहोस्, 1 ओभर भन्नुहोस्, केही फरक परेन। तर अहिलेलाई चाहिँ यो पार्ट चाहिँ 1/2 भनेको लिटरली सोध्नुभयो भने 1/2 को मिनिङ चाहिँ यो हुन्छ कि। हामीले म्याट्रिक्सतिर चाहिँ त्यही प्रडक्टलाई बाई भन्छौँ, यहाँ चाहिँ यो अपनलाई बाई भन्छौँ कि। त्यति यो डिभाइडेड छोड्ने भएको भएर होला सायद। यो मेरो एउटा एक्सपिरियन्स सेयर मात्रै गरेँ तपाईँहरूलाई, फेरि यो ल्याङ्ग्वेजसँग रिलेटेड कुराहरू होइन, जस्ट यो म्याथमा यो आइराख्ने भएको भएर म प्रायः हामी यो चाहिँ यसरी गर्छौँ, यो चाहिँ यस्तो हुन्छ है, तपाईँहरूलाई यसो इन्फर्म मात्रै गरेँ मैले। ल, अब अलि अगाडि बढौँ।
हेलो सर, त्यहाँनिर हाइपरबोलिकमा के अरे टी र जस्तै कस हाइपरबोलिक एटी छ, कस हाइपरबोलिक एएक्स छ नि, टी र एक्समा ठ्याक्कै के फरक छ सर?
हजुर हजुर हजुर, पङ्कजी भन्नु त।
टी र एक्समा के फरक छ? जस्तै कस हाइपरबोलिक एएक्स छ होइन, अनि कस हाइपरबोलिक एटीको अर्को फर्मुला पढ्यौँ नि।
हजुर, त्यो यस्तो भयो, यो चाहिँ भेरिएबल मैले चेन्ज गरेँ कि, यो चाहिँ डमी भन्छ यसलाई। तपाईँले एक्स राख्नु मन लागेन, जे राख्नुहोस्, that's up to you. यो नर्मली लेख्दा एक्समा लेख्छौँ, यहाँ तपाईँले एस्ट्रिक राख्नुभयो भने यहाँ पनि एस्ट्रिक बस्यो, यहाँ पनि एस्ट्रिक बस्यो, डिभाइडेड बाई 2। यो एस्ट्रिक is a dummy, यो जे राख्नु पनि पाइन्छ भन्ने सेन्समा हो कि लेख्दाखेरि चाहिँ, बुझ्नुभयो। मैले टी राखेपछि यहाँ टी आयो, तपाईँले यहाँ कस, अब सपोज तपाईँले अर्को कुनै लेख्नुभयो, तपाईँलाई जुन सिम्बल युज गर्नुहुन्छ त्यही सिम्बल त्यहाँ आउँछ कि। भेरिएबल के हो तपाईँको, जस्तै अब कस हाइपरबोलिक अफ तपाईँको 2b भयो भने यसको फर्मुला के हुनु पर्यो त, अब बी भेरिएबल हो, 2 कन्सटेन्ट भएपछि e को पावर 2b plus e को पावर -2b divided by 2। यो डमी हो कि, यो हामीले त टीमा भेरिएबलमा काम गरिरहेछौँ, तर नर्मली डेफिनेसनहरू एक्समा लेख्ने भएर मैले एक्समा लेखेँ। त्यस्तो डाउटफुल लाग्छ भने यसलाई टी राखेर सिधै लेख्न मिल्यो, दुईवटा भेरिएबल युज गर्नु नगर्दा पनि हुन्छ, गर्दा पनि केही बिग्रेन। नर्मली डेफिनेसनमा हामी एक्स लेखिरहेको हुन्छौँ कि त्यही हो, त्यो त एक्स चाहिँ डमी हो, तपाईँले जुनसुकै सिम्बल पनि युज गर्न पाउनुहुन्छ, but that should be a variable. यहाँ टी राख्नुभयो भने यहाँ टी आयो, यहाँ पनि टी आयो, यहाँ टी राख्नुभयो भने यो पनि टी भयो, यो पनि टी भयो। भेरिएबल चाहिँ जुन फङ्सनको इनपुट हुन्छ नि, इनपुट चाहिँ यहाँमा टी भयो, मैले अघि नै एक्स लेखाएको थिएँ। पङ्कजी क्लियर भयो?
हजुर हजुर।
ओके, ल ठिक छ, ल अगाडि बढौँ। अब आयो यसमा चाहिँ यो एउटा अर्को क्वेसन है। अब यसमा थोरै फरक गरौँ। यो 9 10 नम्बर है। ल 10 नम्बरमा आएँ म। स्क्रिनहरू भोलि अझै राम्रो बनाउन ट्राई गर्छु। यो यसको ल्याप्लास कसरी निकाल्ने ल भन्नुहोस् अब।
यसलाई साइन टू थिटामा चेन्ज गर्न मिलिहाल्छ।
हो भने चाहिँ एकदम ठिक छ, भेरी गुड। ल यसलाई अब यो प्रडक्टमा छुट्याउनु मिल्दैन, तर नाइस पार्ट भनेको 2 sin t into cos t भनेको हामीसँग sin 2t को फर्मुला छ है। अब तपाईँसँग त 2 त छैन, तर 2 त हामी एनी टाइम ल्याउन सकिहाल्छौँ नि। 2 sin t cos t भयो, यसलाई त्यो गरिदिउँ। अनि 2 तपाईँले भित्र थप्नु भएको छ, बाहिर क्यान्सल गर्नुहोस्। भनेपछि यो हाफ भयो। अब यो sin 2t भयो। अब sin 2t को ल्याप्लास हामीलाई अलरेडी थाहा छ, यो 1/2 अनि 2 divided by s square plus 2 square, त्यो भनेको 4 है। यति गऱ्यो भने अब तपाईँको के भयो, अब सिम्प्लिफाई गरिदिनुहोस्। यो भयो 2 2 क्यान्सल गर्नुहोस्, 1 upon s square plus 4, ठिक छ, बुझिन्छ नि यो त। अब आयो 11 नम्बरमा। अब यसलाई के गर्ने, Laplace of sine 2t into cos 4t। ल अब के गर्नुहुन्छ, अब चाहिँ अलिकति गाह्रो बनाएँ। अब प्रडक्ट छ अघि जस्तो माथि डाइरेक्ट दुइटैको एङ्गल एउटै छैन, मैले एङ्गल फरक गरिदिएँ कि। यसो आइडिया लगाउनुहोस् त के गर्नुहुन्छ यसलाई।
साइन ए इन्टु कस बीको फर्मुला लगाउने।
साइन इन्टु कस बी हो, यही हो। यहाँनिर चाहिँ यो चाहिँ एउटा याद गर्नुपर्छ कि यो अलिअलि धेरै जसो ठाउँमा म तपाईँहरूलाई यो लेखेर राखिदिन्छु, हेर्नु होला, अरू बेला पनि काम लाग्छ, यहाँ पनि काम लाग्छ कि यो नो this formula है। यो 2 साइन ए कस बी को यसले के गरिरहेछ भन्दाखेरि प्रडक्टलाई चाहिँ सम डिफरेन्समा लान्छ कि। यसको राम्रो पक्ष यो 2 साइन ए कस बी भनेको कति हुन्छ, sine A plus B plus sine A minus B हुन्छ है। यो अब sine C plus sine D सम्झिनुहुन्छ भने यो पनि ब्याक गरेर मिल्छ कि। साइन सी यो दुइटा जोड्यो डिभाइड बाई 2 अनि यो प्लस अनि यो कस ए माइनस गर्दा बी आउँछ एउटा यो, अनि 2 कस ए साइन बी भयो भने अन्त पनि युज हुन्छ कि, त्यही भएर जानिराख्नुहोस्। Sine A plus B minus sine A minus B, यो फर्मुला धेरैले कन्फ्युज भएर बसिरहेको हुन्छ कि। यो चाहिँ एउटा जान्नुभयो भने जस्तै हामीलाई काम लाग्ने फर्मुलाको लिस्टमा यो पनि पर्छ। अब यसपछि आयो अब 2 cos A cos B, यो cos A plus B plus cos A minus B र 2 sine A sine B बाँकी रह्यो। अब यो भनेको cos A plus B minus cos A minus B। एकचोटि कन्फर्म गर्छु है म यो 2 sine C plus D divided by 2 sine D minus C divide by। ल यति चाहिँ यसको राम्रो पक्ष कहिलेकाहीँ के हुन्छ, हामीलाई हामी प्रडक्टबाट सममा जानुपर्छ कि। ल हेर्नुहोस् कि प्रडक्टलाई यसले प्लसमा सममा लैरहेछ, यो प्रडक्ट पनि माइनसमा गइरहेछ, यो प्रडक्ट पनि तपाईँको प्लस सममा गइरहेछ, यहाँको प्रडक्ट पनि माइनसमा गइरहेछ कि। अब यति जान्ने बित्तिकै तपाईँलाई कहाँ सजिलो भयो ल हेर्नुहोस् है। अब नत्र अरू तरिकाले गाह्रो छ यो sine 2t into cos 4t, यसलाई 2ले मल्टिप्लाई गरिदिउँ अनि बाहिर 2ले डिभाइड पनि गरिदिउँ। ल हेर्नुहोस् यो हाफ भयो। अब फर्मुला लगाइदिनुहोस् 2 sine A cos B, यहाँ छ formula sine A plus B 2t plus 4t अनि plus sine A minus B 2t minus 4t। ल हेर्नुहोस् अब यो अलिअलि गाह्रो भन्छ है यसलाई, किन गाह्रो, unless you know the formula. Formula जानेपछि चाहिँ गाह्रो छैन फेरि।
अब अलिअलि तपाईँहरूलाई गाह्रो बनाउने नि यो बेसिक्सहरूले हो के, पहिला पढेको कुराहरू त्यो पनि स्कुलतिर अथवा कता कता पढाइ हुन्छ, बिर्सिरहेको हुन्छ कि, किन युजै हुन्न, युज भएपछि सम्झिने हो। ल हेर्नुहोस्, हाफ गर्नुहोस्, यो भनेको साइन 6। यो क्वेसन चाहिँ कम्पेरिटिभली अलिकति गाह्रो भन्छु, किनभने तपाईँलाई यो नआइकन यो आएन। अनि यसमा चाहिँ यो माइनस हुन्छ, साइनको माइनस चाहिँ बाहिर आउँछ, 2t भएर बस्छ है। साइनको माइनस चाहिँ बाहिर, यो लेखेर राख्नुहुन्छ भने राख्नुहोस्, साइन माइनस थिटा भनेको यो त सम्झिनुहुन्छ स्कुल पढ्दा पनि। अनि यो कसमा गएर हेर्नुभयो भने कसमा यो कस इभन भएर जस्ताको तस्तै बस्छ। अब हेर्नुहोस्, यो भएपछि अब यसमा चाहिँ हाफ गर्नुभयो। अब साइन 60 को ल्याप्लस भनेको 6 divided by s square plus 36 minus 2 divided by s square plus 4, and this is one of the difficult question भन्छु यसलाई चाहिँ। हेर्नुहोस् कतिको यो अब आइडेन्टिटी चाहिँ या यसमा अलिअलि के छ भन्दाखेरि अलिअलि सम्झिने तरिका, साइन र कसको मिक्स हुँदाखेरि दुइटै साइन हुन्छ यो।
Sir, excuse me, यो साइनको फर्मुला चाहिँ मिस्टेक भयो जस्तो लाग्यो।
हजुर हजुर, एकचोटि क्रस चेक गर्छु है, ल स्योर, म अघि नै क्रस चेक गर्छु भने गरे जस्तो लाग्यो, नभए पनि म हेर्छु है, यताबाट हेर्छु कि म चाहिँ प्रायः C
हस्। Cos A minus B minus cos A plus
यस्तो हुन्छ है त। cos C minus cos D भनेको 2 sine C plus D divided by 2 एउटा होइन, अनि sine D minus C गर्दाखेरि रोक्नु है, यो डी हो माइनस डिभाइडेड बाई 2, तपाईँले भने ठिकै जस्तो लाग्यो। बिबी क्यान्सल भयो, 2a 2a sine A आयो, यसमा एए क्यान्सल भयो, माइनस आउँदो रहेछ। भनेपछि यो अगाडि यो पछाडि राख्नु पर्यो। तपाईँले त्यो भन्नुभयो, मैले क्रस चेक त गरेँ तर कम्प्लिटली गरेँ छु कि। अब यसलाई एकचोटि क्रस चेक गरेर मात्रै भन्छु है सर, एकदम thank you so much. यो राखियो भने के भयो, 2 sine C plus D, एकचोटि फेरि हेरौँ है त, म क्रस चेक गरेँ, इभन म पनि कन्फ्युज हुन्छु, मैले अघि नै भनेको छु तपाईँहरूलाई। ए यो दुइटा जोड्नु भयो भने 2 sine A minus B plus A plus B divided by 2 गर्दा बिबी क्यान्सल भयो, ए आयो, अनि A plus B minus A plus B गर्दा एए क्यान्सल भएर बी आयो। अब ठिक छ, सरी मैले बिगारेकै हो, I accept it. यो कहिलेकाहीँ यो के अरे ब्याकवर्डबाट म चाहिँ यो फर्मुला ब्याकवर्डबाट सम्झिन्छु कि यसरी यो गर्दा मैले जुन फर्मुला सम्झेँ त्यसबाट यो नमिल्दो रहेछ, माइनस एक्स्ट्रा आउँदो रहेछ कि त यसलाई अगाडि यसलाई पछाडि राखिदिनु पर्यो। अघि नै मैले गरेको ठाउँ अगाडि पछाडि गर्ने मिल्थ्यो होइन, कि त यसरी राख्नु पर्यो। यसरी राख्दा चाहिँ ठ्याक्क मिल्छ, cos A minus B minus cos A plus B यसरी मिल्दो रहेछ। यही हो तपाईँले भन्नुभयो पनि फर्मुला यही हो कि अरू अर्को फरक फर्ममा छ?
B. Yes sir.
हजुर, ओके, thank you. ल thank you. फेरि पनि यो इरेज गरेँ, यो चाहिएन हामीलाई, यो किन भन्दाखेरि तपाईँहरूलाई एक्सप्लेन गर्नलाई मात्रै हो, यो चाहिएन हामीलाई। ओके ल, अब योसँग रिलेटेड अब मैले यसलाई चाहिँ अहिले बेसिक, अब मैले अब तपाईँहरूलाई सिकाउने टाइपको क्वेसन कस्तो हुन्छ भन्नुभयो भने we go something like this, यस्तो टाइपको क्वेसनमा जान्छौँ हामी। अब हेर्नुहोस् है, अब अलिक कम्प्लिकेटेड टाइप, जुन चाहिँ अलिक कम्प्लिकेटेड टाइप म लेख्छु इक्जाम्पल, अनि त्यसलाई म नेक्स्ट टाइम एक्सप्लेन गर्छु अथवा सिकाउँछु। अब हामी यस्तो टाइपमा जान्छौँ, जस्तै eco power minus t sine 2t, यसको ल्याप्लस कसरी निकाल्ने है, एउटा यो अब टी eco power minus t sine 2t हो, अलिक कम्प्लिकेटेड टाइप। अब फ्यु मिनट्स, अब एकछिन 2-4 मिनट। ओके ल, यो यस्तो टाइपको कम्प्लिकेटेड फङ्सनको ल्याप्लस निकाल्नु पऱ्यो कि। अब यो निकाल्नु पऱ्यो भने अब हामी डेफिनेसन 0 टु इन्फिनिटीबाट जान्नौँ। हामी के गर्छौँ, अब यससँग रिलेटेड मसँग अलमोस्ट 4देखि 5 6 6वटा जति प्रपर्टी छ। अब तपाईँहरूलाई मैले ल्याप्लसको बेसिक्समा आज पढेको बेसिक्स सबै हेर्नुहोस्, अनि यो 6वटा जति फङ्सन प्रपर्टी छ त्यो प्रपर्टीको बेसिसमा बाँकी कामहरू सिकाउँछु। एउटा क्लासमा सबै प्रपर्टीहरू कभर हुन्छ, अनि ल्याप्लस हामी अलमोस्ट एउटा अर्को क्लास गऱ्यो भने सक्छौँ। र इन्भर्सलाई अलिकति दुई चारवटा एउटा दुईवटा क्लास इन्भर्सलाई पनि लाग्छ। इन्भर्समा अलिअलि टिडिएस छ, त्यो पार्ट अलिक टेक्निकल छ, त्यो सिकाउँछु।
अहिलेलाई यो टाइपको क्वेसन चाहिँ नेक्स्ट टाइम सिकाउँछु विथ प्रपर्टी। अब तपाईँहरूले 3टादेखि 4वटा प्रपर्टी याद गर्नु पऱ्यो, त्योभन्दा धेरै पर्दैन यो बाहेक। त्यसपछि अब तर अगाडिको यो 8वटा फङ्सन जुन हामीले अगाडि डिस्कस गरेका छौँ, यो 8वटा फङ्सनको ल्याप्लास चाहिँ कम्प्लिटली जान्नुपर्छ। ल, अब मैले आजको क्लासलाई योभन्दा अगाडि बढाइनँ। अब लास्ट फ्यु मिनट्स तपाईँहरूको यसो फिडब्याक सोध्छु। क्लास मैले टेन्टेटिभली प्लान गरेको मोडल अहिले म यसरी नै जान्छु। टेक्निकल कुराहरू यो यसरी पढ्नै पर्छ, यसलाई अल्टरनेटिभ सजिलो उपाय नखोज्नु होला। यो चाहिँ तपाईँले you have to know this fact, यो जान्नै पर्ने फ्याक्टहरू छ। यो फ्याक्ट चाहिँ तपाईँहरूले जान्नै पर्छ। यो जान्ने कुरा चाहिँ म भन्छु, यो याद गर्नुहोस्, पढ्नुहोस्। त्यो जान्नुभयो भने त्यसपछि त्यसमा टेकेर गर्ने कुराहरू सजिलो हुन्छ कि। अब सिम्पल यो फर्मुलामै तपाईँको क्वेसनहरू जति पनि बनाउन सकियो क्या, जस्तै Laplace transform of t square plus cos 2t। ल हेर्नुहोस् है, अब यसको पनि फर्मुला छ, यसको पनि फर्मुला छ, जति पनि भन्छ कि यसरी फर्मुलाबाटै क्वेसन। तर यो बेसिक चाहिँ राम्रोसँग गर्नु होला, ठिक छ? ल हजुर नवीनजी,
S by plus minus A square हो कि के हो?
मैले बुझिनँ, नवीनजी फेरि भन्नुहोस्।
S by S square plus A M plus minus A square छ नि 6 नम्बरमा
6 नम्बरमा यो प्लस माइनस होइन, यो मैले पछि प्लस माइनस होइन, यो पछि मैले थपेको हो कि।
मात्रै हो नि।
यो कसरी थपेँ भन्दाखेरि हाइपरबोलिक र यो कम्पेयर गरेको थिएँ, त्यो कम्पेयर गर्ने क्रममा यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ भनेर थपे हो। यो माइनस मैले पछि ओभरराइड गरेको हो कि, सरी, यो प्लस नै हो, यो माइनसै हो। हाइपरबोलिकमा माइनस अनि ट्रिगोनोमेट्रीमा प्लस, त्यसरी बुझ्नुहोस् नवीनजी। यो प्लस, यो यसको ठ्याक्कै एउटै तर माइनस मात्रै। ओके नवीनजी क्लियर भयो त्यो?
हस् sir.
Okay very good. ल लास्ट फ्यु मिनट सरहरूको केही फिडब्याक, कमेन्ट्स, क्लास कसरी जानुपर्छ, केही एक्स्ट्रा सजेसनहरू छ भने भन्नु होला, छैन भने आजको क्लास चाहिँ लगभग मैले यहीँ सकाउँछु। अब almost this is the end of my class for today.
Thank you sir.
Okay, केही छ भने फिडब्याक भन्नु होला, यो ठिक छ अथवा we should change it or कसरी जाने त्यो भन्दै जानुभयो भने अब मलाई चाहिँ म अडियन्स हेरेर पढाउँछु कि प्रायः कसरी जाने भन्नुहुन्छ त्यही अनुसारले मोडिफाई गर्दै जान्छु। ओके, कसैको फिडब्याक आएन, it means यो जे गरिरहेको छ त्यही ठिक छ। ओके गोविन्दजी थम्स अप गर्नुभएको छ, नाइस, ठिक छ।
डेरिभेसनहरू आयो भने चाहिँ सर अलिकति सर र एकचोटि उ चाहिँ गरेर जानुपर्ला।
डेरिभेसन पनि जाने अलिअलि
अलिअलि हल्का मात्रै।
हल्का मैले रियलाइज गरिरहेको छु, तपाईँले भने बुझेँ। एक दुईवटा derivation for the timing जुन चाहिँ तपाईँहरूलाई देखाउँदा स्योर स्योर स्योर।
हजुर, कन्सेप्टको लागि मात्रै के त्यस।
ल ल निकेशजीले भने आज मैले एउटा पनि डेरिभेसन गरेन, त्यो सायद सुरुमा रियलाइज भएको भए यो वानको अनि एक्सपोनेन्सियलहरूको यिनीहरू चाहिँ मैले डेरिभेसन सजिलै गर्नु सक्थेँ, त्यो चाहिँ म भोलि गर्छु निकेशजी।
हुन्छ। उम्, हुन्छ हुन्छ सर।
स्योर स्योर, मलाई अलिअलि फिडब्याक भयो भने सजिलो हुन्छ कि, जस्तै अब नर्मली फिडब्याक त तपाईँले भने यो अरू उसको लागि त चाहिएन, तर कन्सेप्चुअल पार्टमा चाहिँ यो राम्रो हुन्छ।
कन्सेप्टलाई घोक्नलाई होइन, त्यो लिएर जानलाई।
हजुर, कहिलेकाहीँ त्यो ब्याकअप प्लान पनि चाहिन्छ नि त, तपाईँले बिर्सिनु भयो होइन, अनि बिर्स्यो अब के फर्मुला ब्याक गर्ने तपाईँसँग तरिका छ कि छैन भन्दा तपाईँले भनेको यो पार्ट ठ्याक्कै त्यसलाई डिराइभ गरेर भेरी गुड गुड गुड।
छैन भने अनि डेरिभेसन सम्झ्यो अनि त्यसपछि गयो।
ल एउटा फिडब्याक मलाई राम्रो, यो फिडब्याक मन पऱ्यो। ओके ल अब मैले सबैजनालाई thank you भने र गुड नाइट पनि भने। We again meet next time है त। ल thank you. मैले यो सेटिङ स्टप गरेँ। हाम्रो भाइहरू कोही अब जसले यो मोनिटर गरिराख्नु भएको छ उहाँहरूले सुन्नु भएको छ कि छैन, सुनिराख्नु भएको होला, सायद केमा व्यस्त हो कि। ल ओके, मैले सेयरिङ पनि स्टप गरेँ। ल आजलाई यति मात्रै है त। So I leave the class for today. Okay, thank you and you all have good night.
अब हामी ओरिएन्टेसन क्लास गरिहाल्छौँ है त सर। धन्यवाद सरलाई। अब हामी भोलि भेट्छौँ सर होइन।
Sure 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 sure. ल म लिभ गर्छु है त अब।
हजुरले एकछिन कुर्नु पर्यो है त, यो हाम्रो ओरिएन्टेसन क्लासको लागि एकछिन कुर्नुहोस् है त, त्यहाँ थोरै हाम्रो क्लास सकिँदैछ त्यही भएर।
हजुर ओके ल अब let's start with the quick recall. हामी हिजोको पार्टलाई थोरै रिकल गरेर अगाडि बढ्छौँ पहिला, अनि एक्स्ट्रा प्रपर्टीहरू थप्छु आज। यो यसमा चाहिँ एउटा दुईवटा प्रपर्टीहरू चाहिँ अब तपाईँहरूले क्विकली अहिले एक दुईवटा प्रपर्टी चाहिँ भनिहालौँ। यो n factorial s to the power n plus 1, यो कस मैले ऱ्यान्डमली गरेको छु है, cos at would be s upon s square plus a square। यसमा हाइपरबोलिक अफ एटी भयो भने this would be s upon s square minus a square। यो दुईटा कनेक्टेड छ। अब अलिअलि यो एक्सपोनेन्सियलतिर पनि यो e को power at would be 1 upon s minus a, यो प्लस माइनस भयो भने यो माइनस प्लस भएर जान्छ, एकै ठाउँमा लेखे पनि भयो। अब अरू चाहिँ अब एज अ डेफिनेसन पनि याद गर्नु पर्यो। L of ft would be 0 to infinity e to the power minus st ft dt, यो एउटा चाहियो। अब यसमा हाइपरबोलिक साइन सबै छ, मैले क्विकली एक दुईवटा मात्रै भने। अब म सबैजनालाई यो याद छ भन्ने मेरो एक्सपेक्टेसन छ, यो याद पनि गर्नुहोस् है। फेरि यो याद गरिएन भने पछिलाई चाहिँ फेरि अब कहाँबाट आएको अलिक म्याजिक हुन थाल्छ फेरि है त। ल अब अगाडि बढौँ। अब हामी के गर्न खोज्दैछौँ भन्दाखेरि यस्तो टाइपको फङ्सन जुन अलिक complicated, t e to the power minus t sine t है, यस्तो टाइपको फङ्सनको ल्याप्लस निकाल्न हामीसँग डाइरेक्ट डेफिनेसन छैन है। अब यसमा चाहिँ हामी एउटा पहिलो प्रपर्टी जुन as a first shift theorem भन्छ त्यसको लागि के के गर्छौँ, यो अलिअलि बेस यो प्रपर्टीमा जान्छौँ। यसलाई फर्स्ट सिफ्ट थियोरम भन्छ है त। यसले के भन्छ, यो एकदमै धेरै काम लाग्ने मध्येको एउटा, हेर्नुहोस् है। यो फर्स्ट सिफ्ट थियोरममा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा कुनै एउटा फङ्सनसँग प्रडक्ट गर्दा आउने फङ्सनको ल्याप्लस हेर्नुहोस् है। यो यसले के भन्छ, म स्टेटमेन्ट नै लेख्छु। If L of FT, आज मेरो इन्टरनेटले अलिअलि दुःख दिइरहेछ, केही समस्या भयो भने भन्नु होला है प्लिज। कुनै एउटा एफटी भन्ने फङ्सनको ल्याप्लस थाहा छ, यो एकदम धेरै इम्पोर्टेन्ट है। यसमा then यो e to the power at into ft सँग प्रडक्ट गर्दा आउने नयाँ फङ्सनको Laplace e to the power minus at into ft, यो दुईटाको प्रडक्ट हेर्नुहोस्। यो एक्सपोनेन्सियलसँग प्रडक्ट गरेर आउने फङ्सनको ल्याप्लस निकाल्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, जस्ट यो यसको ल्याप्लसमा जानुहुन्छ। म इक्जाम्पलबाट अझै क्लियर हुन्छ। यसमा जहाँ जहाँ यस छ, यो यसलाई उल्टो, यस माइनस छ भने प्लस, प्लस छ भने माइनस, यहाँ माइनस आयो भने एफ अफ यस प्लस एले रिप्लेस गर्नुहुन्छ। हिजो यसो कहिलेकाहीँ प्रुफ, छोटो प्रुफहरूमा यसो let's why not to go through it भन्नुहुन्छ भने एउटा यसको प्रुफ चाहिँ म एकदम इजी प्रुफ छ, दुई स्टेपमा आइहाल्छ, त्यो पनि गर्छु है त। हिजो यसो रिक्वेस्ट गर्नुभयो भएर मलाई लामो छैन, लामो लामो चाहिँ हामी कन्सेप्चुअली यस्तो हुन्छ भनौँ होला, कहिलेकाहीँ यस्तो ब्याकअप चाहिँ पनि चाहिन्छ। यसलाई हामीले बाई डेफिनेसन एल अफ एफटीलाई हामीले सिम्पल बाई डेफिनेसन के भनेका छौँ, 0 to infinity e to the power minus st into ft dt। यो इन्टिग्रल फङ्सनलाई हामीले एफ अफ एस भनेर नाम राखेका छौँ। अब मलाई चाहिएको यसको ल्याप्लस हो। सो what I do, के गर्छु, e to the power at into ft गर्छु यसरी है। अब e to the power at into by first principal definition यो फङ्सनको ल्याप्लसलाई निकाल्नु पर्यो भने यो चाहिँ हाम्रो इको पावर माइनस एसटीको फङ्सन चाहिँ यो भयो। अब e to the power at into ft dt हेर्नुहोस् है। अब 0 टु इन्फिनिटी यो ई टु the power यो दुइटालाई कम्बाइन गरेर एक ठाउँमा राखिदिनुहोस्। कम्बाइन गऱ्यो भने s minus a times t ft dt लेख्न पाइयो। हेर्नुहोस् है, क्विकली आइसक्यो। अब यति स्ट्रक्चरलाई तपाईँले e to the power minus st ft डिटीलाई F of S भन्नुभएको छ। यो दुइटाको स्ट्रक्चर ठ्याक्कै एउटै छ, बाई स्ट्रक्चर त चेन्ज भएको भनेको यहाँ एस छ, यहाँ एस माइनस ए छ। भनेपछि यसलाई एस हुँदा एफ अफ एस भन्ने हो भने यसलाई capital F at S minus a भन्नु पऱ्यो कि।
यसरी डेभलप भएको। त्यही भएर सम्झिनु होला, यो प्लसले मल्टिप्लाई गर्दा यहाँ माइनसले रिप्लेस गर्नुपर्छ, यहाँ माइनसले रिप्लेस गर्दा यहाँ प्लसले रिप्लेस, यहाँ माइनस आउँदा यहाँ प्लसले रिप्लेस गर्नुपर्छ। एकदम धेरै काम लाग्ने प्रपर्टी। अब यो प्रपर्टीलाई म एक्सप्लेन मैले यो प्रुफ पनि गरेँ, अब जस्टिफाई यो इक्जाम्पल दिएर एक्सप्लेन गर्छु। हेर्नुहोस्, यो प्रपर्टी चाहिँ it's very useful. हेर्नुहोस् है, अब तपाईँलाई सपोज cos 3t को ल्याप्लस थाहा छ, ल भन्नुहोस् त मलाई कसैले cos 3t को ल्याप्लस कति? यसो आफूलाई आएको ट्राई गर्नुहोस्, सम्झिनु भएको छ?
S by S plus 9।
S divided by S square होइन त?
हो सर।
ओके, यस, यसलाई एफ अफ एस भनेर नाम राखौँ। यो एकदम मजाले ठिक भन्नुभयो। देयरफोर अब मैले यसलाई e to the power minus टीले मल्टिप्लाई गरेँ भने यो प्रडक्ट फङ्सनको ल्याप्लस कसरी आउँछ भन्नुभयो भने अब यसको ल्याप्लसमा गएर स्ट्रक्चर नबिगारिकन जहाँ जहाँ यस आउँछ यसलाई यस या -1 भएको भएर -1 टाइम्स टी भएको भएर यसलाई यस प्लस वानले रिप्लेस गरिदिने। यस प्लस अरू स्ट्रक्चर एब्सोल्युटली नबिगार्नुहोस्। फङ्सनल चेन्ज यो भनेको हाम्रो ल्याङ्ग्वेजमा यो भनेको capital F at S plus one हो के, यो एफ अफ एस हो भने यो F of S plus one हो। यसलाई फर्दर सिम्प्लिफाई पनि गर्नु परेन, यत्तिकै पनि क्लियर हुन्छ। बुझ्नुहुन्छ यो? र यही ठाउँमा अब मैले यसलाई Laplace of e to the power 2t ले मल्टिप्लाई गरेको भए यसको ल्याप्लस कति हुन्थ्यो भन्नु सक्नुहुन्छ? ल भन्नुहोस्। अब मैले यो यसलाई केले रिप्लेस गर्नु पर्यो? यहाँ भएको यसलाई यहाँ 2 आइसकेपछि केले रिप्लेस गरेपछि यो प्रडक्टको ल्याप्लस आउँछ?
S plus 2 sir.
Minus.
एकदम ठिक छ, क्षितिजले भन्नुभएको very good.
S minus.
S plus 2 है, किन भन्दाखेरि यहाँ प्लस ए सरी माइनस, म झुकेँ है सरी, यहाँ माइनस, यहाँ प्लस छ, यहाँ माइनस चाहियो। यो इरेज गर्छु, यो इरेज गरेँ, फेरि यो माइनस एकदम म हतार गर्दा मैले बिगारेँ, एस माइनस टूको स्क्वायर प्लस नाइन ई। उल्टो सम्झिनु होला है, यहाँ माइनस हुँदा प्लस, प्लस हुँदा माइनस, ठिक छ। एउटा प्रपर्टी भयो। अब म अरू फेरि यो एकछिनपछि यो प्रपर्टीमा फेरि आउँछु। अहिलेलाई चाहिँ स्टेटमेन्ट मात्रै भने प्रपर्टीको एउटा इक्जाम्पल दिएँ, अनि एउटा इक्जाम्पलमा मैले यो यति चाहिँ याद गर्नुहोस् लिटरली है त, यो एकदम धेरै काम लाग्ने। पछि किन काम लाग्ने भन्नुहुन्छ भने हामी यसको इन्भर्समा आउँछौँ के, यसको इन्भर्स कति भन्नु पर्यो भने अब तपाईँलाई त्यो टेक्निक सिकाउँछु पछि, यही प्रपर्टीबाट हामी ब्याक गरेर यसको इन्भर्स यो पनि भन्न सक्छौँ सजिलै, यो अप्ठ्यारो हुँदै हुन्न, तपाईँहरूलाई त्यो टेक्निक चाहिँ म सिकाउँछु पछाडि। ल अब अर्को प्रपर्टीमा जाउँ। अब आयो change of scale property. Change of scale, change of स्केलले के भन्छ त भन्दाखेरि तपाईँले फङ्सनलाई एउटा नम्बरले स्केल गर्नुभयो भने चेन्ज अफ स्केल प्रपर्टी भन्छ। लेट एफटी भन्ने फङ्सनको ल्याप्लस चाहिँ क्यापिटल एफ अफ एस छ एज युजुअल। Then यो प्रपर्टी आफैमा एउटा एमसिक्यू बनाउन सक्यो। यो यसलाई एफलाई स्केलिङ गर्नुहोस्, scaling by scalar A times T गरिदिनुहोस्। ल हेर्नुहोस् है, ए टाइम्स टी गर्नुभयो भने यसको ल्याप्लस के हुन्छ त, इन्टरनल्ली स्केल गर्नुभयो भने यो रिभर्स स्केलिङमा जान्छ आउटपुटमा चाहिँ। अब यही ठाउँमा तपाईँले F of T upon A गर्नुभयो भने यसको ल्याप्लस चाहिँ ए टाइम्स क्यापिटल एएस भएर बस्छ कि, उल्टो हुन्छ है। यो स्केलिङ प्रपर्टी पनि याद गर्नुहोस्। हेर्नुहोस् है, स्केलिङ प्रपर्टीमा रिभर्स स्केलिङ छ है। यो इन्टरनली तपाईँले एले मल्टिप्लाई गर्नुभयो भने यो यसमा चाहिँ स्केल बाई ए हुँदा रेसिप्रोकल स्केल बाई ए हुन्छ, अनि यसमा चाहिँ रेसिप्रोकल गर्नुभयो भने रेगुलरमा जान्छ ए टाइम्स, यो चाहिँ ए is a scalar है नम्बर। ल एउटा यो प्रपर्टी, यो चाहिँ खासै प्रब्लममा त्यति धेरै एप्लिकेबल छैन, यो चाहिँ आफैमा Property itself is a good question. यो कस्तो हुन्छ भन्दाखेरि अब नम्बर अफ चोइस राखेर सोध्नु मिल्यो, कुनै यस्तो राख्नु मिल्यो, कुनै एउटा भित्र बाहिर गरेर सोध्नु मिल्यो, यो पनि ख्याल गर्नु होला। ल अगाडि बढौँ।
सर त्यो के भन्नुभयो स्केलर नम्बर?
स्केलर भनेको जस्ट नम्बर के, यो भेरिएबल भन्दा पनि जस्तै 2 3 भन्नुहुन्छ नि, सामान्य नम्बर, हामी जसलाई स्केलर भन्छौँ, यसलाई स्केलर कन्फ्युजन हुन्छ नि, यसलाई स्केलर इरेज गर्ने एउटा नम्बर भनौँ न यसलाई, जस्ट नम्बर, नम्बर मात्रै भन्नुभयो भने जुन भेरिएबल यो टी चाहिँ हाम्रो भेरिएबल भयो, यो चाहिँ हाम्रो एउटा नम्बर, यसलाई स्केल गर्ने एउटा फ्याक्टर भनौँ न, जसलाई हामी रियल नम्बर लिन्छौँ जुन चाहिँ नर्मली है त। ल अब यो एउटा जान्नु पर्यो। अब अर्को प्रपर्टीमा जाउँ, मल्टिप्लिकेसन बाई टिएन, यो पनि काम लाग्ने छ। हेर्नुहोस् है, मल्टिप्लिकेसन बाई टिएनले के भन्छ त भन्दाखेरि, इफ सजिलो छ, ft as a function has Laplace transform given by capital F of S, then बुझेन भने सोध्नु होला, पछि सबै प्रपर्टी युज हुने गरी इक्जाम्पलहरू पनि गर्दै जान्छु। यो एफटीलाई टी टु the power एनले multiply गरेर प्रडक्ट निकाल्नुभयो। यो प्रुफ चाहिँ एकदम लामो हुन्छ, त्यही भएर मैले यो लामो भएको भएर यसलाई स्किप गरेको छु, खालि एक्सप्लेन मात्रै गर्छु। यसलाई मल्टिप्लिकेसन बाई टीको पावर एन भयो भने यो चाहिँ this goes plus minus sign. अब एन कति लिन्छौँ हामी, n is natural number 1 2 3 है। अनि जति एनको जति पावर छ टीको त्यति नै अर्डरको एफ अफ एसको डेरिभेटिभ। ल हेर्नुहोस्, यो पनि एकदम धेरै युजफुल। अब यो बाहिरको साइन भन्नुहुन्छ भने यो चाहिँ इभन भयो भने प्लस, अड भयो भने माइनस, त्यति फरक हो। When you have even plus, यो इभन भयो भने प्लस हुन्छ, यो जस्ट साइन, अड भयो भने माइनस हुन्छ। अब हायर पावरमा चाहिँ किन यो प्रपर्टी not good question अनि एमसिक्यू भन्नुहुन्छ नि, जति अब अर्डर यो थर्ड फोर्थ अर्डरमा त तपाईँले सक्सेसिभ जानुपर्छ नि, फर्स्ट अर्डर निकाल्नु पऱ्यो, सेकेन्ड अनि थर्ड अनि फोर्थ गर्दै जानुपर्छ कि, त्यही भएर धेरै लामो होइन, एउटा पावर 1 अर 2 म्याक्सिमम् 2 पनि लेन्दी हुन्छ। नर्मली टी टाइम्स एफटी टाइपको चाहिँ बढी राम्रो नाइस भयो। यो कस्तो भन्दाखेरि there four T times FT मात्रै भयो भने तपाईँको प्रपर्टीले के भन्यो भन्दाखेरि टी टाइम्स एफटी भयो भने -1 भयो बाहिर, अनि एकचोटि एफ अफ यसलाई यसले डेरिभेटिभ गरिदिउँ, ठिक छ। हेर्दै जानुहोस्, नोट गर्दै जानुहोस्, नबुझेको प्रपर्टी सोध्नुहोस्। यो बेसिक फङ्सन र प्रपर्टी जसलाई आयो उसलाई यो बेसिक ल्याप्लासको बेसिक क्वेसनहरू सबै आउँछ, गाह्रो छैन। त्यही यही पार्ट हो गाह्रो के, तपाईँहरूलाई यो पहिला पढेको कुरा सबै इन the mean time सम्झिनु पऱ्यो कि, त्यति मात्रै हो समस्या, अरू छैन। ल अझै प्रपर्टी छ मसँग, let's move on. अब तपाईँलाई चाहियो अर्को property, Laplace transform of integral. म पछि सबै एकचोटि समराइज पनि गर्छु। ल हेर्नुहोस् है, ल्याप्लास अब अहिले सुरु सुरुमा अलिकति बिस्तारै we move, like अब एउटा एउटा कन्सेप्ट क्लियर गर्दै गर्दै डेप्थमै जाउँ। हामीलाई अब मलाई त्यस्तै पनि भन्नुभएको छ हाम्रो इन्स्टिट्युटको साथीहरूले, अनि त्यो गर्दाखेरि तपाईँहरूलाई अब बुझ्नु पनि पऱ्यो, अनि बिस्तारै कोर्स अलिकति ट्र्याकमा आयो तपाईँहरूसँग युज टु पनि हुन्छ, अनि बिस्तारै कोर्स एक्सलेट गर्दै जाउँला। इन्ट्रिगल भनेको यस्तो टाइपको फङ्सनको इन्ट्रिगल है, जस्तै f of 0 to t ft dt। यो एज अ इन्ट्रिगल भनेको यो त इन्टिग्रेट गर्दा टीको टर्ममा आउँछ, लिमिट जिरो राखौँ, माथि टी राखौँ, एफटी डिटी भयो होइन। अब यसमा चाहिँ तपाईँको यसको ल्याप्लास चाहियो भने यसले के भन्छ त, प्रपर्टीले के भन्छ, इन्ट्रिगल जुन 0 टु टी छ एफ अफ टी डिटी छ, यसको ल्याप्लास भनेको रुल सेस लिमिट चाहिँ जिरोबाट भेरिएबल टी हुनु पर्यो, एफ अफ एफ टी नलेखे पनि एफ अफ you डियु लेख्दा पनि हुन्छ। यहाँ यो भित्रको इन्टिग्रान्डको ल्याप्लास निकाल्नुहोस्, नआत्तिनुहोस् है। अब यो धेरै प्रपर्टी एकैचोटि आइरहेछ, सम्झिनुपर्छ, रिकल पनि गर्छौँ हामी, बिस्तारै युज पनि गर्दै जान्छौँ, याद हुँदै जान्छ। अहिले एकैचोटि भन्ने बित्तिकै त्यो प्रपर्टी याद हुन्न तपाईँहरूलाई, त्यही भएर त्यो कुरामा चाहिँ आफैलाई भएको छैन भनेर त्यसलाई रिग्रेट नगर्नु होला, बिस्तारै हुँदै जान्छ है। यो इन्ट्रिगलको रुल कसरी सम्झिनुहोस् भन्दाखेरि तपाईँको यस्तो यो भित्र जुन इन्ट्रिगलभित्र जुन इन्टिग्रान्ड भन्छौँ हामी यसलाई, यसको ल्याप्लास निकाल्छौँ अनि जति ल्याप्लास आउँछ यो यसमा आउँछ, यसलाई डिभाइड बाई यस गरिदिन्छौँ। अनि The rule is this. अहिले म सबैलाई जस्टिफाई हुने इक्जाम्पलहरू गराउँछु। अनि यो प्रपर्टी आफैमा पनि it's a good property wise नै it can be a good question है। तपाईँको यो प्रपर्टी के हो भन्दाखेरि इभन प्रपर्टीलाई लिएर पनि हामी क्वेसनहरू जति पनि बनाउन सकिन्छ कि एमसिक्यूमा। त्यही भएर प्रपर्टी मात्रै पनि इक्जाम्पलबाट जस्टिफाई हुन त छँदैछ, plus itself property itself might be a multiple choice question हुनसक्छ कि यो पनि। हेर्नुहोस्, अब आयो इन्ट्रिगलको Laplace, division by T, sorry integral complete भइसक्यो, यो चाहिएन हामीलाई है। अब डिभिजन बाई टी, टीले डिभाइड गर्दा प्रपर्टी अब अलिअलि बाँकी छ, अझै सकिया त छैन। यसले के भन्छ भन्दाखेरि लेट एफटी भन्ने फङ्सनको Laplace capital F of S छ भने then यो एफटीलाई टीले डिभाइड गर्दा आउने रेसियो है को ल्याप्लास ट्रान्सफर्म वुड बी यो एफ अफ एसको, एफ अफ एफटीको Laplace transform capital F of S छ, यो capital F of S, capital F of S छ। यसलाई के गरौँ भन्दाखेरि यसलाई इन्टिग्रेट गरौँ कहाँदेखि कहाँसम्म, बी केयरफुल, लिमिट चाहिँ लोवर लिमिट चाहिँ यस, अप्पर लिमिट चाहिँ इन्फिनिटी है, यो सम्झिनु होला। यो लिमिटमा जिरो होइन, it is S. यो यस किन हो भन्दा अदरवाइज तपाईँले इन्टिग्रेट गर्दा यस आउँदैन कि, फेरि लिमिटमा यस छैन भने त यस आउँदैन नि। रुलले के भन्छ, माथिपट्टि नुमेरेटरमा भएको फङ्सनको ल्याप्लस निकालौँ र त्यो जे आउँछ त्यसलाई यसदेखि इन्फिनिटीसम्म, यस टु इन्फिनिटी इन्टिग्रेट गरौँ। हेर्नुहोस्, यो पनि याद गर्नुहोस्। ल, यहाँसम्म कुनै प्रपर्टी कन्फ्युजन भए जस्तो लाग्छ, अझै मैले इक्जाम्पलबाट जस्टिफाई गरेको छैन, इक्जाम्पलबाट जस्टिफाई गर्छु, तर अहिलेलाई एज अ प्रपर्टीको स्टेटमेन्ट चाहिँ थाहा हुनु पर्यो है त। ल, अगाडि बढ्छु। अब आयो basic application of Laplace transform भनेको यो Laplace transform is used in, लेखेर राख्नुहोस् यो पनि, हामीलाई नर्मल हाम्रो प्र्याक्टिसमा चाहिँ use to solve any type of ordinary differential equations है त। यो एउटा फ्याक्ट पनि नोट गर्दा राम्रै हुन्छ। हाम्रो एज एन एप्लिकेसन के हो त भन्दाखेरि यो वास्तवमा कस्तो एज अ हिस्ट्री हेर्नुहुन्छ भने यो Laplace transform was develop to independently by Laplace. पछि हेभिसाइड भन्ने एकजना इलेक्ट्रिकल इन्जिनियरले, हेभिसाइड भन्ने एकजना इलेक्ट्रिकल इन्जिनियरले he used this Laplace transform technique in circuit analysis to solve a differential equation है। त्यो डिफरेन्सियल इक्वेसन सल्भ गर्नलाई युज गरे भएर यो मेथड चाहिँ राम्रो मानिन्छ। र यो चाहिँ अहिलेलाई अब डिफरेन्सियल इक्वेसन सल्भ गर्नु चाहिँ हामीलाई पर्दैन, किन भन्दा it's way long process होइन। हामीलाई चाहिँ खालि एज एन एप्लिकेसन के हो भन्दा one of the application to solve, अरू पनि एप्लिकेसनहरू छ, तर अहिलेलाई अर्डिनरी डिफरेन्सियल इक्वेसन सल्भ गर्न चाहिँ हामीलाई यो युजफुल छ, यसले नै हामी एप्लाई गर्छौँ भनेर एउटा चाहिँ त्यो पनि सम्झिन सक्नुहुन्छ। अब ल्याप्लास ट्रान्सफर्म अफ हामीलाई चाहियो डेरिभेटिभ, डेरिभेटिभ्सहरूको ल्याप्लास ट्रान्सफर्म निकाल्नु भयो भने जस्तै why prime T भन्ने फर्स्ट अर्डर डेरिभेटिभको ल्याप्लास कति हुन्छ भन्नुभयो भने यो बाई डेफिनेसनमा गयो भने S L of YT minus Y at zero. अब यसलाई होइन तपाईँहरूले एफमा लेख्नुहुन्छ भने F prime T first order डेरिभेटिभको Laplace भनेको एफ अफ टी, त्यही स्ट्रक्चर, तर मैले नोटेसन चाहिँ एफ एट जिरो। ल हेर्नुहोस् है, यो चाहिँ पहिलो। अब यही अनुसारले हामी सेकेन्ड अर्डर डेरिभेटिभको ल्याप्लास, डबल प्राइमको ल्याप्लास निकाल्दैछौँ भने यो जति अर्डर छ यसको पावर त्यही, सेकेन्ड अर्डरमा S square L of YT minus, अब यसको पावर टूबाट वानमा आउनुहोस् why zero अनि माइनस why prime zero. अब गेस गर्न सक्नुहुन्छ थर्ड अर्डरको स्ट्रक्चर कस्तो होला, कसैलाई यसो गेस गर्न मन लाग्छ भने भन्नुहोस् त, जस्ट ट्राई। अब आउँछ भने भन्दा सेयर गर्दा राम्रै हुन्छ, आफ्नो कन्फिडेन्स पनि बढ्छ। जति मैले यो स्ट्रक्चर मिलाइरहेको छु है, यसको यो हेरेर तपाईँले यो गेस गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब मलाई जति अर्डर छ त्यति power S cube L of YT minus S square Y zero अनि एस why prime zero, अब लास्टमा Y double prime zero. Highest अर्डरबाट लास्टमा चाहिँ वान लेस अर्डरमा गएर सकिन्छ। सेकेन्डमा फर्स्ट आउँछ, फर्स्टमा एउटा पनि अर्डर आउँदैन, थर्डमा चाहिँ सेकेन्ड आउँछ। यो so on and so on. अब यस पछाडि हामी एउटा स्टेप फङ्सन भन्ने छ, त्यसको ल्याप्लास पनि जान्नुपर्छ। ल यसमा केही यो अब मैले यो डेरिभेसनहरू चाहिँ अलिअलि एउटा गरेँ, धेरै गरेको छैन, कुनै इन्ट्रेस्ट लगाएर सोध्नुभयो भने गराउन सक्छु, तर यी डेरिभेसनहरू कम्प्लिटली अलि लामो लामो हुन्छ कि, त्यही भएर अलि लामो भन्छु। लामो भएको चाहिँ सकेसम्म होइन, कन्सेप्ट चाहिँ भन्छु। तर हामीलाई अब यसको बेसिक कन्सेप्ट के हो भनेर सोध्नुभयो भने यो डेरिभेटिभ लेफ्ट साइडमा जुन डेरिभेटिभ छ नि, यो ट्रान्सफर्म भइसकेपछि there are no derivatives in terms of variable. हेर्नुहोस् यहाँ डेरिभेटिभ त छ, तर यो प्राइम फिक्स भयो, यो कन्सटेन्ट भयो के भनेपछि डेरिभेटिभलाई ल्याप्लास ट्रान्सफर्मले डेरिभेटिभलाई के गर्छ त, it converted to अल्जेब्रिकमा लान्छ के, अल्जेब्रिक एक्सप्रेसन बनाइदिन्छ। अल्जेब्रिक बनाइसके पछाडि अब डेरिभेटिभ डिफ्रेन्सियल इक्वेसन सल्भ गर्न सजिलो भएको एउटै रिजन चाहिँ because of this property. यो ल्याप्लास ट्रान्सफर्मले डेरिभेटिभ्सलाई कम्प्लिटली नयाँ फर्ममा चेन्ज ट्रान्सफर्म गरिदिन्छ। Because of the fan name transform it changes derivative into algebraic. अल्जेब्रिकको राम्रो पक्ष भनेको, गुड पार्ट एबाउट अल्जेब्रिक भनेको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनहरू गर्न एकदम धेरै सजिलो हुन्छ। त्यही भएर यसमा चाहिँ हामी यो डिफ्रेन्सियल इक्वेसनहरूमा चाहिँ यो युज गर्छौँ। ल अब आयो यस पछाडि एउटा युनिट स्टेप फङ्सन भन्ने छ। हेर्नुहोस् है, युनिट स्टेप फङ्सन। अब यो युनिट स्टेप फङ्सन भनेको कस्तो हुन्छ हेर्नुहोस् है त, म एक्सप्लेन गर्छु। ग्राफबाट बुझौँ पहिला, अनि त्यस पछाडि लेखौँला। एउटा ए भन्ने नम्बर लिनुहोस्, यो ए को राइटतिर यसको भ्यालु 1 है, यो हाइट चाहिँ ठ्याक्कै 1 छ, यो 1 छ। अनि लेफ्टतिर चाहिँ अब यो यसको ग्राफ बनाउनु भयो भने यो राइटतिर चाहिँ यो यस्तो छ, लेफ्टतिर चाहिँ 0, लेफ्टतिर 0, राइटतिर 1। भनेपछि कस्तो छ? By definition, by notation, ut minus a, यो 1 if t bigger than a, 0 if t less than a, यो टाइपको। ए को राइटमा यसले 1 भ्यालु लिन्छ अनि लेफ्टमा चाहिँ 0 लिन्छ। अब तपाईँले यसको ल्याप्लास निकाल्नु भयो भने Laplace of ut minus a, actually डेफिनेसनबाटै निकालेर हेरौँ है त। अब 0 to infinity ut minus a अनि e to the power minus st dt। अब यो फर्मुला लेखौँ एउटा स्टेप पहिले छोटो भएर। अब ut minus एलाई के गर्यो, 0 to एमा ब्रेक गरिदिउँ अनि यु, अब यो डेरिभेसन हो, मैले एउटा चाहिँ गरिदिइहालेँ हिजो साथीले रिक्वेस्ट गर्नु, सरले एकजना सरले रिक्वेस्ट गर्नुभएको भएर, अनि यसलाई ब्रेक गरेर ए टु इन्फिनिटी गरिदिउँ। हेर्नुहोस् है, एउटा सिम्पल, त्यति धेरै कम्प्लिकेटेड छैन। अहिले तपाईँले इन्टिग्रेसनको आइडिया पनि जान्नुहुन्छ यसमा। Ut minus a e to the power minus st dt। हेर्नुहोस् है, यसलाई मैले 0 टु ए अनि ए टु इन्फिनिटी। अब 0 टु एमा त यो ut minus ए को भ्यालु 0 छ नि त, लेख्नै परेन, यो 0 भइहाल्यो। अनि ए भन्दा पछाडि यसको भ्यालु 1 छ, 1 e to the power minus st dt।
यसलाई इन्टिग्रेट गरेर हेर्नुहोस्, e to the power minus as divided by s आउँछ कि। अब तपाईँको लिस्टमा यो पनि थप्नुहोस् एउटा अगाडि, ल्याप्लस अफ ut minus a कति भन्नुभयो भने e to the power minus as divided by s। ल, अहिलेलाई हामीलाई चाहिने जति अलमोस्ट सबै प्रपर्टीहरू कभर भएको छ, एकाध छुट्याएर बाँकी छ त्यो पछि भन्छु। अहिलेलाई यति चाहिँ सबैजनाले जान्नु पर्यो। अब आज प्रपर्टी माथिदेखि एकचोटि रिकल गर्दै आउँछु अनि त्यसपछि अनि इक्जाम्पलमा जाउँला है त। ल हेर्नुहोस् है, फर्स्टमा हामीले यो त्यहाँ म लास्टमा फेरि पुग्छु, के बाँकी छ भने लेख्नुलाई। यो फर्स्ट सिफ्ट थ्योरम एक्सपोनेन्सियलसँग प्रडक्ट लिँदा आउने प्रडक्ट फङ्सनको ल्याप्लस यो हुन्छ। प्लस छ भने माइनसले रिप्लेस गर्ने, माइनस छ भने प्लसले रिप्लेस गर्ने, एउटा यो भयो। अब अर्को चेन्ज अफ स्केलमा यसको अरू अदर प्रब्लम भन्दा पनि हामी एज अ प्रपर्टी मात्रै एफटीलाई एले स्केल गऱ्यौँ, ए टाइम्स टी गऱ्यो भने यसको ट्रान्सफर्ममा स्केलिङ उल्टो हुँदो रहेछ, ए वान अपन ए भित्र पनि एस अपन ए हुँदो रहेछ, वान अपन एले स्केल गऱ्यो भने a times f of as हुँदो रहेछ। मल्टिप्लिकेसन बाई टिएन भयो भने multiplication by Tn would be minus 1 to the power n, जति पावर छ नेचुरल नम्बर माइनस वानको पावर त्यो दिने अनि एफको एन्थ अर्डर डेरिभेटिभ गर्ने। पावर वान भयो भने सिम्पली यो माइनस वान भयो अनि एकचोटि डेरिभेटिभ गरे पुग्यो। अब इन्टिग्रलको ल्याप्लस ट्रान्सफर्म निकाल्नु पर्यो भने यसलाई तपाईँको एफटीको ल्याप्लस निकाल्ने, त्यसलाई यसले डिभाइड गर्ने, अनि डिभिजन बाई टी भयो भने एफटी डिभाइडेड बाई टी छ भने माथिको फङ्सनको ल्याप्लस एफ अफ एसलाई एस टु इन्फिनिटी इन्टिग्रेट गर्ने। अनि अब हाम्रो बेसिक एप्लिकेसन भनेको to solve differential equation solve गर्छौँ हामी। अनि अब डेरिभेटिभहरूको ल्याप्लसको फर्मुला जान्नुपर्छ। फर्स्ट अर्डर डेरिभेटिभको ल्याप्लसको फर्मुला यो, सेकेन्ड अर्डरको यो, थर्ड अर्डरको यो। जति अर्डर छ त्यति पावर अफ यसबाट स्टार्ट हुन्छ, यसको भ्यालु ग्रेजुअली घट्दै जान्छ, यहाँ आउँदा जिरो हुन्छ यसको भ्यालु। र यो फर्स्टमा एल अफ वाइटी हुन्छ अनि यो y zero, y prime zero, y double prime zero. Meaning that यसले के गरिरहेछ, ट्रान्सफर्ममा डेरिभेटिभहरू अल्जेब्रिक फर्ममा ट्रान्सफर्म भइरहेछ, जसले गर्दा यो अल्जेब्रिक टर्महरू डिल गर्न सजिलो हुन्छ। अब लास्टमा युनिट स्टेप फङ्सन, युनिट भनेको वान, स्टेप भनेको ल्याडर बनाएको छ, त्यो भएर स्टेप भनेको ल्याडर भएको भएर है। कस्तो डेफिनेसन, वानको राइटमा ए को राइटमा वान भ्यालु दिने, लेफ्टमा जिरो दिने। भनेपछि अब यसको ल्याप्लस निकालेर हेर्नुभयो भनेदेखि यो युटी माइनस ए को ल्याप्लस eco power minus as divided by s। यदि ए हामीले जिरो लियो भने युटी माइनस जिरो लिनुभयो, यसको ल्याप्लस भनेको इको पावर जिरो भनेको वान हुन्छ, इको पावर जिरो अपन एस, यो वान अपन एस आयो। यो एलाई तपाईँले यहाँ जिरोमा ल्याउनु भयो भने यो कन्सटेन्ट फङ्सन वान हो, वानको ल्याप्लस वान अपन एसमा हुन्छ, यसले पनि त्यही कुरा दिँदो रहेछ क्या, यो चाहिँ अलिक त्यही कुरा रिपिट हुन्छ भनेर देखाएको मात्रै। ल अब यतिसम्ममा कुनै फर्मुलाहरू कुनै कन्फ्युजन भए जस्तो लाग्छ भने सोध्नुहोस्, छैन भने म अब बल्ल अरू मोर कम्प्लिकेटेड इक्जाम्पलतिर लाग्छु। ओके, छैन है, मेरो साउन्ड क्लियरली अडिबल भएको छ, सबैजनालाई सुनिराख्नु भएको छ, टेक्निकल प्रब्लमहरू केही छैन नि? छैन है। बेला बेलामा अलिअलि मलाई मसँग कन्भर्सेसन भयो भने मलाई नि सजिलो हुन्छ है, यसो केही तपाईँहरूलाई कम्फर्टेबली आन्सर गरिदिनु होला प्लिज। ल अब let's begin with some example. ल पहिला तपाईँहरूलाई नै सोध्छु। ल यसको ल्याप्लस कसरी निकाल्ने होला, एकचोटि तपाईँहरूले आफै ट्राई गर्नुहोस् त, थोरै प्रपर्टी हेर्नुहोस् अनि एकचोटि लेख्नुहोस् अनि मलाई आइडिया भन्नुहोस्, सर यस्तो गर्दा बेटर, यो यस्तो गर्दा आउँछ होला भन्नुभयो भने नाइस।
ल कसैले यसो हिँडिदिनुहोस् त, कसरी गर्नुहुन्छ यो सोच्नुहोस् एकछिन, सोचेर भने पनि भयो मलाई। कुन प्रपर्टी भन्दै पनि हुन्छ, यो प्रपर्टी लाउने यो गर्ने भन्नुभयो भने नाइस। कहाँबाट सुरु गर्ने, कुन प्रपर्टी लाउने? अगाडिको प्रपर्टीहरू मजाले नोट गरेर हेर्नुहोस्, त्यो चाहिँ पुरै डेप्थमै चाहिन्छ। त्यो प्रपर्टी कुन बेला कुन प्रपर्टी लाग्छ भनेर थाहा पाउनु भयो भने सजिलै आउँछ कि। यो प्रपर्टी बेस्ड क्वेसन हो, not by definition, डेफिनेसनबाट आउँदैन।
एलइएटी र एलटी को पावर एन वाला लाउने हो लाउन चाहिँ।
निकेशले भने ठिक छ, निकेश एकदम पहिले भने पहिला कुनको निकाल्ने ल्याप्लास, ल भन्नुहोस् मलाई। यो इको पावर के अरे इको पावर -2t को ल्याप्लास निकाल्ने।
हजुर।
ओके, त्यो गर्दा निकेशले भन्दा एउटा आइडिया एकदम ठिक छ, तर त्यो गर्दाको ड्रब्याक के हुन्छ निकेशले भन्दाखेरि यसलाई दुईचोटि डेरिभेटिभ गर्नुपर्छ होइन निकेशले,
हजुर।
किन सेकेन्ड अर्डर छ। अनि अब सेकेन्ड अर्डर भन्दा यसलाई यसरी सोच्नुभयो भने यो चाहिँ मैले खास यो क्वेसन किन सोधेको भन्दाखेरि तपाईँहरूले एउटा डिरेक्सन पहिला तपाईँले e to the power -2t को ल्याप्लास निकाल्नुभयो भने बाई डेफिनेसन यो s upon 1 upon s plus 2 हुन्छ, यो हाम्रो क्यापिटल एफ अफ एस भयो। अब तपाईँले t square e to the power -2t गर्नुभयो भने यो -1 को स्क्वायर यो 1 अपन एस प्लस 2 को सेकेन्ड अर्डर गर्नुपर्छ कि यो गर्दा अलिकति लेन्दी हुन्छ, हेर्नुहोस् है, यो गर्दा लेन्दी हुन्छ, त्यही भएर यो बेटर तरिका छ। यसमा के गर्नुहोस् भन्दाखेरि अब यसलाई पहिला एक्सपोनेन्सियल नगरेर टी स्क्वायरको ल्याप्लास निकाल्नुहोस्। ल हेर्नुहोस्, टी स्क्वायरको ल्याप्लास भन्नुहोस् त कति हुन्छ, यो 2 factorial divided by s cube हो,
एसको पावर 3।
2 प्लस 1।
3 होइन त, ठिक छ नि, यो त क्लियर छ नि सबैलाई। अब यति भइसकेपछि देयरफोर अब यसलाई e to the power -2t ले मल्टिप्लाई गर्यो भने सिफ्टिङ लाउन पाइयो नि, फर्स्ट सिफ्ट थ्योरम लाउन पाइयो। एफ अफ एसमा गएर जहाँ जहाँ एस छ यसलाई एस प्लस 2 ले रिप्लेस गर्न पाइयो। ल हेर्नुहोस् है, अब हामीले यो कन्टेन्ट कभर गर्दाखेरि सबै कुनै पनि पोर्सन नछुटाइकन कभर गर्छौँ क्या हामी। अनि त्यो गर्दाखेरि अलमोस्ट त्यहाँबाट जुनसुकै पोर्सन सबै कभर गर्दाको फाइदा के हुन्छ, जसरी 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 क्वेसन बनाए पनि त्यही त्यो सबै कभर गर्दाको फाइदा हुन्छ कि। त्यो भएर अलिकति कम्प्लिकेटेड फर्मुलाहरू, यो जस्तै अलिकति गाह्रो टाइपको फर्मुलाहरूमा जाँदा पनि, प्रब्लममा जाँदा पनि सर यो त लामो भयो भनेर नसोच्नु होला। अनि त्यो कहिलेकाहीँ त्यो कुनै कुनै पोर्सन चाहिँ अलि लामो भए पनि we must know. त्यो सबै कुन जुन च्याप्टर पढ्नुहुन्छ तपाईँहरूले, मेरो सजेसन चाहिँ जुन जस्तै ल्याप्लास पढ्नुहुन्छ भने ल्याप्लासको सबै कुरा कभर गर्नुहोस्, केही पनि नछोटाउनुहोस्, कम्प्लिट प्याकेजमा के जसले जे सोधे पनि I can answer from Laplace transform भनेको। त्यसको लागि कुनै पनि यो प्रपर्टीहरू स्किप गर्नु छुटाउनु भएन, कुनै आइडियाजहरू छुट्नु भएन। त्यसरी जहाँ गयो भने अब कुनै कुनै च्याप्टर पढ्न तपाईँले सबै च्याप्टर पढ्नु भ्याउनु भयो, कुनै च्याप्टर पढ्न भ्याउनु भएको छैन भने त्यसलाई बरु कम्प्लिटली छोडिदिनुहोस्, यो भ्याइँदैन भने त्यो नपढ्ने, जुन पढ्नुहुन्छ त्यो चाहिँ कम्प्लिट प्याकेजमा के, अनि त्यो चाहिँ त्यस्तो राम्रो भन्छ कि कम्ती त्यो चाहिँ स्योर यहाँबाट म जे पनि गर्न सक्छु, अलिअलि हेर्छु अनि बाँकी सबैलाई अलिअलि हेर्छु भन्नुभन्दा हेरेको चाहिँ राम्ररी हेर्छु, जुन जुन च्याप्टर हेरेको छु त्यो कम्प्लिट, अब बाँकी चाहिँ म गेस गर्छु भन्न पाइयो कि। ल यो ठिक छ, यसमा के डाउट छ कसैलाई?
सर एकपटक फेरि फेरि भनिदिनु हुन्थ्यो सर, कुन प्रपर्टी लाग्यो त?
यो क्लियर भयो? ल सुनिल, म फेरि एकचोटि है, ल एकचोटि वान मोर टाइम। ल यो यसमा प्रडक्ट छ होइन, यो प्रडक्टमा चाहिँ दुईटा प्रपर्टीले काम गर्छ। तपाईँले मल्टिप्लिकेसन बाई टिएनको रुलले पनि काम गर्छ होइन, अनि फर्स्ट सिफ्टले पनि काम गर्छ। अब तपाईँले कुन यो यदि मल्टिप्लिकेसन बाई टिएनको रुल लाउनुहुन्छ भने यसरी गर्न पाउनुभयो। यो रुल अलि लेन्दी हुन्छ भने मैले यो क्रस गरेँ नगरौँ भनेको छु। अब मैले के गरेँ, अब यसमा चाहिँ पहिला टी स्क्वायरको ल्याप्लास निकालेँ। यो टी स्क्वायरको ल्याप्लास बाई तपाईँले अगाडि पढ्दा टीको पावर एनको फर्मुला लाउनु भयो भने यो 2 + 1 हुन्छ। यो गर्दाखेरि 2 factorial upon S cube भयो, यो हाम्रो क्यापिटल एफ अफ एस भयो। अब फर्स्ट सिफ्टमा जाँदा फर्स्ट सिफ्टले के भन्छ त भन्दाखेरि यदि टी स्क्वायरको ल्याप्लास थाहा छ भने यसलाई इको पावर -2 टीले मल्टिप्लाई गर्दा आउने प्रडक्ट फङ्सनको ल्याप्लास यसको ल्याप्लासमा गएर जहाँ जहाँ एस छ यसलाई एस प्लस 2ले रिप्लेस गर्ने, माइनस भएको भएर प्लसले रिप्लेस गर्ने भनेको 2 फ्याक्टोरियल 2 हो। यसलाई यस प्लस 2ले रिप्लेस गर्नुभएपछि यो क्युब चाहिँ हटाउँ, स्ट्रक्चर नबिगारिकन रिप्लेस मात्रै गरेको कि यसरी बुझिन्छ सुनिलजी?
Thank you sir, बुझिस्।
Okay, सोध्नु होला है प्लिज, क्वेसनहरू कन्फ्युजन भयो भने एकदम मजाले सोध्नुहोस्, म फेरि सेकेन्ड टाइम थर्ड टाइम पनि आन्सर गर्छु। तपाईँहरूले क्वेसनै सोधिदिनु भयो भने चाहिँ मैले अब खासै आन्सर गर्नु पर्दैन, त्यो भएर सोधिदिनु भयो भने मलाई पनि सजिलो है। ल let's move on to अर्को क्वेसनमा जाउँ। अब ल्याप्लस अफ अब e to the power minus t sine t। ल सजिलैबाट सुरु गरौँ एउटा। ल यसको ल्याप्लस भन्नुहोस् मलाई कसैले, हेर्नुहोस् कपीमा लेख्नुहोस् अनि भन्नुहोस्। अब बिस्तारै बिस्तारै तपाईँहरूले एकैचोटिमा पनि भन्न सक्नुहुन्छ कि यो त अहिले सुरु सुरुमा अलि टाइम लाग्ला, पछि त सर यो यस्तो यस्तो भनेर ठ्याक्क भन्न थालिहाल्नुहुन्छ। कसैको यसो ट्राई गरेको छ भने सेयर गर्नु होला।
पहिले साइन एक बार।
यसको चाहिँ one by S plus वानका square plus whole square plus one.
S plus वानको होल स्क्वायर प्लस वान परलेसीले भने एकदम ठिक छ, पर्फेक्ट, ठिक छ। यो यसको आन्सर म एक्सप्लेन त गर्छु, तर यसको आन्सर चाहिँ यस यही हो नि त। ल अब बिस्तारै यो यतिसम्म लेख्ने हुनुहुन्छ कि तपाईँहरू बिस्तारै। अब पहिलो स्टेप चाहिँ अब यसलाई हामी अब बिस्तारै वर्कआउट गरेर रुल वाइज जाने हो भने पहिला सिफ्टिङ लाउने भनेर बुझिहाल्नुहोस्, किन एक्सपोनेन्सियल आइसकेको छ। एक्सपोनेन्सियलसँग प्रडक्ट भएको आउने बित्तिकै तपाईँले सिफ्टिङ लाउने भनेर बुझ्नुहोस्। एक्सपोनेन्सियल आउने प्रडक्ट इको पावर एटी अर eco power minus eighty देख्ने बित्तिकै हामी फर्स्ट सिफ्ट थ्योरम लाउँछौँ। अब यसको लागि तपाईँले पहिला के हेर्नुहोस्, साइन टीको ल्याप्लस। अब यसरी सुरुमा डिटेल हेर्नुहोस्, पछि डाइरेक्ट लेख्न सिक्नुहोस्। साइन टीको Laplace 1 upon s square plus 1। अब यसलाई तपाईँले e to the power minus टीले multiply गर्नुभयो भने यसको ल्याप्लस कति भयो त, जाँदा यस आउँछ, यसलाई यस प्लस वानले रिप्लेस गरिदिनुहोस्। अरू स्ट्रक्चर नबिगारिकन यसभित्र प्लस वान बाँकी एजिटी सक्यो। यसरी आएको यो बुझिन्छ यो? ओके ल अब अर्को ट्राई गर्नुहोस्। ल यसको ल्याप्लस डाइरेक्ट भन्नुहोस् अब नबिगारिकन। अब डाइरेक्ट सिक्नुहोस् है, यो स्टेप दुई स्टेप नगरिकन, यो नगरिकन यसरी भन्न सिक्नुहोस्। अब यसो एक स्टेप इमेजिन गर्नुहोस्, अर्को स्टेप भन्नुहोस् अनि लेख्नुहोस्, सक्नुहुन्छ। अब सजिलै सक्नुहुन्छ, ट्राई गर्नुहोस् है कसैले। हजुर हजुर,
एस प्लस थ्री अनि एस प्लस थ्रीको होल स्क्वायर माइनस अनि 3 9 9
-3 9, okay Nikesh, very good. यो यस पर्फेक्ट, यति भयो सब तपाईँलाई आउनु थालिसक्यो। एस प्लस थ्रीको square minus s plus two, sorry s plus ए एस माइनस टू है, मैले उल्टो उल्टो लेखेको छु फेरि।
Sir two होइन?
ल हेर्नुहोस्, एस माइनस टू माइनस टूको स्क्वायर माइनस नाइन, पर्फेक्ट।
9।
अब यो कसरी भयो त भन्दाखेरि पहिला तपाईँले यसको ल्याप्लस इमेजिन गर्नुभयो। यसको ल्याप्लस भनेको s upon s square minus nine, hyperbolic हो, माइनस आयो। अब जहाँ जहाँ यस आउँछ यसलाई एस माइनस टूले रिप्लेस गर्नुभयो, s minus two s minus टूको square minus nine. So answer would be s minus two s minus टूको square minus थ्रीको square हुन्छ, त्यो भनेको नाइन भयो। ल अलिकति अगाडि बढौँ है त अब। ल अब आयो अर्को अलिकति फरक, अलिकति थोरै लेन्दी हुन्छ तर जान्नुपर्छ। ल यसको कसरी गर्ने होला, cos t into cos hyperbolic of t। Cos t एउटा फङ्सन छ, product with cos hyperbolic of t। थोरै एक स्टेप बढी लाग्छ यसलाई चाहिँ।
आइडिया मात्रै भन्यो भने हुन्छ मलाई, आन्सर पनि थाहा भन्नु तपाईँहरूलाई अप्ठ्यारो हुन्छ नि, जस्ट से
पहिले कस एटीको गर्ने होला होइन सर?
ठिक हुनुभयो। कस हाइपरबोलीलाई के गर्नु पर्यो निकासी? पहिला
पहिला
इको फर्ममा लानु पर्यो।
इको फर्ममा लानु पर्यो। हिजो तपाईँहरूलाई मैले एउटा डेफिनेसन भनेको छु नि, कस हो यो सिफ्टिङ हो, तर डाइरेक्टली सिफ्टिङ होइन। जस्तै यसमा डाइरेक्ट सिफ्टिङ भयो, यो कस र दुइटाको प्रडक्ट हामी लिन सक्दैनौँ because is this trigonometry, यो हाइपरबोलिक, यसलाई कम्बाइन गर्न सकिन्न। यदि दुइटै हाइपरबोलिक भएको भए कम्बाइन हुन्थ्यो, दुइटै ट्रिग्नोमेट्री भएको भए हामीसँग फर्मुला छ है। तर यो हाइपरबोलिक एउटा कस भने चाहिँ सिफ्टिङको भर्सन, यो सेकेन्ड भर्सन जस्तो भयो कि यसलाई सिफ्टिङमा लानलाई यो भित्र एक्सपोनेन्सियल छ, त्यसलाई एक्सप्लोर गर्नु पर्यो। यो कस टी भयो, यो e to the power t plus e to the power minus t divided by 2 गरिदिनुहोस् यसलाई। सबै कुरा यही ब्राकेटभित्रै छ हैन। अब यति भइसके पछाडि अब छुट्याइदिनुहोस्, एक स्टेप बढी छ भनेको छु मैले। यो e to the power t cos t भयो एउटा यो फङ्सन भयो, प्लस यो Laplace of e to the power minus t cos t। अब दुइटैमा सिफ्टिङ लाउन पाइयो। अब आन्सर अलमोस्ट आइसक्यो। यसको ल्याप्लसमा जहाँ जहाँ यस छ यस माइनस वानले रिप्लेस गर्ने, यस माइनस वानको स्क्वायर प्लस वान एउटा भयो, प्लस अब यसमा चाहिँ प्लस वानले रिप्लेस गरिदिने, यस प्लस वानको अलिकति लेन्दी छ तर we should know this, जान्नु पर्यो। ल हेर्नुहोस्, अब यो स्टेप पछि एटलिस्ट तपाईँलाई फर्मुलाहरू याद छ भने यो स्टेप पछि हामी यो स्टेप डाइरेक्ट लेख्न सक्छौँ सजिलै, बिचको स्टेप नै चाहिँदैन वास्तवमा। अहिले मैले अलि डिटेल गरिरहेको छु। अब तपाईँहरूलाई बिस्तारै गर्दै जाँदा यस्तो सबै कम्फर्टेबल यो स्टेपहरू तपाईँले एकैचोटिमा भन्न सक्नुहुन्छ कि सुरु सुरुमा अलिकति युज टु हुनलाई टाइम लाग्छ, त्यसपछि बिस्तारै तपाईँहरूलाई त्यो मेन्टल्ली तपाईँ चल्न थाल्नुहुन्छ जब, अनि यो यस्तो यस्तो भनेर त्यो थिमले नै काम गरिहाल्छ कि। अब यसको सिम्प्लिफिकेसन पार्ट लामो हुन्छ, हामी गर्दैनौँ, हामी यत्तिकैमै छोड्छौँ। Answer, this is the best form of the answer. ल यसमा केही डाउट कसैलाई सोध्नुहोस्? छैन है, बुझिराख्नु भएको छ नि?
अब एटी भयो भने चाहिँ अलिकति कम्प्लेक्स हुन्छ होला।
टी टाइम्स भयो भने यसमा
एटी भयो भने cos AT.
Hyperbolic of A cos AT भएको भयो भने केही फरक परेन। कस एटी हुँदा तपाईँले यहाँ S square plus A square यहाँ यति थपिन्छ, ठिकै छ। यहाँ ए भयो भने यहाँ ए भयो, यहाँ पनि ए भयो, यहाँ पनि ए भयो, तपाईँको जम्मा जम्मी यो थपे, यो ए स्क्वायर, यो पनि ए स्क्वायर, ठिक छ नि कसै?
Yes sir.
Okay, यो त्यो एङ्गलले खासै फरक परेन कि तपाईँले वान राख्नुहोस् ए राख्नुहोस् त्यति धेरै म्याटर गर्दैन। अब अलिकति अझै कम्प्लिकेटेड यो, अब यतिको चाहिँ हामी जान्न त जानिराखौँ तर यो अलि लेन्दी हुन्छ क्या। जस्तै हेर्नुहोस् है त, अब थोरै लेन्दी भन्न खोजेको कि मैले, अब यो चाहिँ अलि एकदमै लेन्दी, अलि लामो भयो यो चाहिँ, किन भन्दाखेरि तिनवटाको प्रडक्ट भनेको अब एउटा जान्न चाहिँ सिकाउँछु, दुईवटा प्रपर्टी लाउनु पऱ्यो क्या यसमा। अब यसमा चाहिँ मल्टिप्लिकेसन बाई टी पनि आउँछ, अनि यो अहिले एकछिनमा भन्छु है, अहिले नभनौँ ल भइहाल्यो, अलिक पछाडि अर्को प्रपर्टी गर्दै गएपछि पछि पछि लास्ट लास्टतिर भनौँला ल भइहाल्यो। अब मलाई अर्को प्रपर्टीमा जानु मन लाग्यो। अब हेर्नुहोस् है त, अर्को चाहिँ अब Laplace of sine t upon t कति होला। अब यो अलि लेन्दी हुन्छ तर हामी केही केही चाहिँ राम्रोसँग इन्टिग्रेसनको कन्सेप्ट चाहिन्छ अलिअलि। जस्तै यसको रुल भन्नुहोस् त मलाई कसैले, हामीले पढेको रुल अनुसार एफटी डिभाइडेड बाई टी भयो भने यसको ल्याप्लस हामी कसरी निकाल्छौँ, यति रिकल गर्नुहोस् त एकचोटि।
Integration S to infinity
Integration S to infinity Kshitiji
FS DS.
DS, very good. भनेको एफ अफ एस भनेको यसको ल्याप्लस हो हैन। अब त्यही रुल अनुसार जानुभयो भने एस टु इन्फिनिटी यो साइन टी को ल्याप्लस भनेको 1 upon S square plus 1, ल हेर्नुहोस् डिएस। बुझिन्छ यो? ठिक छ सबैजनालाई। अब यो प्रपर्टी लेन्दी हुन्छ, मैले एउटा दुईटा मात्रै सिकाइरहेको छु कि, किन यो अब इन्टिग्रेसनको पार्ट कम्प्लेक्स आयो भने त लामो हुन्छ नि त। अब तपाईँहरूलाई कसैलाई याद छ यो 1 upon S square plus 1 अथवा dx upon x square plus 1 को एन्टी डेरिभेटिभ याद छ? अब यो चाहिँ
One by tan inverse x by a होला के हो?
पढ्ने एकदम ठिक छ, तर 1 अपन ए को काम 1,
वान बाई ए भयो भने यति हो यता।
हजुर अब ठिक छ, यही हो।
ए एकदम ठिक, very good, very very good। ल यो पछि म इन्टिग्रेसन सबै डिटेलमै पढाउँछु तपाईँहरूलाई, एन्टी डेरिभेटिभ, त्यसपछि डिफ्रेन्सियल इक्वेसन, टन्नै कन्टेन्ट छ त्यहाँ चाहिँ, थुप्रो आइडियाहरू छ, बिटा गामा फङ्सनदेखि लिएर सबै कन्सेप्ट भएको भएर त्यो चाहिँ पछि आउँछ। अहिले मलाई त्यति धेरै नचाहिने भएर मैले ल्याप्लसबाटै सुरु गरेँ। अब यसको इन्टिग्रेसन गर्नुभयो भने ट्यान इन्भर्स यस हुन्छ। अब यो यस टु इन्फिनिटी, ल हेर्नुहोस् यस अलि लेन्दी भए पनि एटलिस्ट एउटा दुइटा यस्तो लामो पनि जानौँ भनेर सिकाएको हो कि। अब tan inverse infinity upper limit राख्नुहोस्, minus tan inverse of S. Tan inverse इन्फिनिटीको value भन्न सक्नुहुन्छ कसैले? Tan inverse infinity pi upon 2, very good.
Pi by 2 9।
Tan inverse S, अब पाई माइनस इन्भर्स एस भनेको तपाईँले हेर्नुभयो भने यो by identity cot inverse S हुन्छ कि। यसलाई अलि तल लेखौँ, यसलाई यसरी यहाँ लेखियो भने हेर्नुहोस् है, यो बाई आइडेन्टिटी यसको भ्यालु भनेको कट इन्भर्स अफ एस। अलि लेन्दी छ तर कम्तीमा यो प्रपर्टी एक्सप्लेन गरे हो कि मैले। हेर्नुहोस्, इन्टिग्रेसन पनि चाहियो अनि यो फङ्सनल भ्यालु पनि राख्नु पर्यो, यो बिचको यो फर्मुला भयो है यो चाहिँ।
कट इन्भर्स एस भनेको फर्मुलै जस्तो भयो।
यो यस्तो भयो, यसलाई म फर्मुला पनि लेखिदिन्छु तपाईँहरूलाई। हिजो एउटा सम्झिनुहुन्छ मैले भनेको थिएँ नि, sine inverse x plus cos inverse एक्सको sum हामीले कति भनेको थियौँ, पाई अपन टू भनेको थियो हो।
Pi by.
यसमा थप्नुहोस्, अब यो ट्यानमा हो भने tan inverse S plus cot inverse एक्सको sum पनि पाई अपन टू। अनि अर्को थप्नुभयो भने सेक इन्भर्स एक्स, एकदम युजफुल छ कि यिनीहरू, पछि म इन्टिग्रेसनमा पनि खुब युज गर्छु यसलाई। अहिलेलाई चाहिँ यहाँ तपाईँहरूलाई अलिक कतिपय कुराहरू एउटा च्याप्टरको अर्कोमा आइरहेको हुन्छ, म सबै त्यही नै भनिरहन्छु, त्यो याद गर्दै जानुहोस्। अनि यो चाहिँ तपाईँहरूले एकदम साइडमा तपाईँहरूको नोट कपीमा यसो रेडमा पेन युज गरेर मजाले बनाउनुहोस् है, मेक अ गुड नोट। त्यो जब तपाईँले आफैले लेखेको नोट बनाउनुहुन्छ तपाईँले पछि त्यसलाई रिभाइज गर्नुहुन्छ कि। फोटोकपीहरू पढ्नुभयो भने तपाईँहरूले खासै हेर्नुहुन्न, त्यो खासै चित्त पनि बुझ्दैन। अनि त्यो नोटहरू टेक आउट the note, आफ्नो अफिसमा कहाँ काम गर्नुहुन्छ, ब्रेक टाइम अथवा केही भयो भने त्यो just why not to look at the note के हेरेर आधा 10 मिनट मात्रै रिभिजन गर्नुहोस्, 20 मिनट मात्रै रिभिजन गर्नुभयो भने it makes more sense के। त्यसले त्यसरी नै जान्छ कि यो पढाइ भनेको त्यसरी नै पढ्ने। तपाईँहरूलाई एकदम मजाले you don't have time, तपाईँहरूलाई अब मसँग आज होल डे छ पढ्नलाई भन्ने एक त त्यो मन पनि लाग्दैन, अर्को तपाईँसँग त्यो टाइम पनि हुन्न कि। त्यही भएर त्यो कुरा चाहिँ अलिअलि म्यानेज गर्नु सुरुदेखि गर्नुभयो भने चाहिँ I think eventually बिस्तारै, अहिले सुरु सुरुमा गाह्रो होला तर बिस्तारै क्लासहरू रेगुलरली अटेन्ड गर्नुहोस्। केही गरी क्लास छोड्ने हो भने चाहिँ त्यो क्लासमा नोट के छ साथीहरूसँग मागेर इमिडिएटली त्यसलाई चाहिँ मेकअप गरिहाल्नुहोस्। अनि क्लासहरू सिन्सियरली सुरुदेखि हेर्नुभयो भने चाहिँ यी चिजहरू तपाईँहरूले पहिला पढेकै कुरा सजिलो छ कि, अलिअलि आफूलाई पुस गर्नुहोस् थोरै भए पनि। ल अब यस पछाडि आयो यसको ल्याप्लस कसरी निकाल्नुहुन्छ, टी टाइम्स साइन टीको ल्याप्लस कस्तो होला, यो त अब सजिलै भन्न सक्नुहुन्छ। यो चाहिँ अब भन्न सकिन्छ तर एन्सर चाहिँ डाइरेक्ट भन्न गाह्रो होला। यसको बाई रुलले के भन्छ, टीको पावर 1 छ, -1 भयो, अनि एकचोटि डेरिभेटिभ गर्नु पर्यो केसको भन्दा साइन टीको ल्याप्लसको, साइन टीको ल्याप्लसको डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु साइन टीको ल्याप्लस है, अझै सरी डेरिभेटिभ गर्नु पर्यो। साइन टीको ल्याप्लसको डेरिभेटिभ मैले डाइरेक्ट लेखेँ है, साइन टीको Laplace 1 upon s square plus 1लाई एकचोटि डेरिभेटिभ गर्नु पर्यो। यो हायर पावरमा किन राम्रो भएन भन्दाखेरि सेकेन्ड अर्डर गर्दाखेरि लामो हुन्छ कि, त्यो फर्स्ट मल्टिप्लिकेसन बाई टी मात्रै छोटो हुन्छ कि यसमा। अब 1 अपन एस स्क्वायर प्लस 1को डेरिभेटिभ निकाल्नुपर्छ, पछि डेरिभेटिभमा पनि यो सबै कुरा आउँछ। अहिले चाहिँ यसरी डेरिभेटिभ निकाल्छौँ है। त्यो बेसिक चाहिँ तपाईँहरूलाई एउटा यो फर्ममा चाहिँ याद गर्दै गर्नु होला। कुनै फङ्सनको पावर एन छ र त्यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ निकाल्दै हुनुहुन्छ भने एन एफ अफ एक्सको पावर एन माइनस 1 अनि एफ अफ एक्सको मात्रै डेरिभेटिभ, यो फर्मुला चाहिँ एकदम भेरी युजफुल। अब यो गयो भने तपाईँको -1, यो फर्मुला लाउनु भयो भने -1 आयो, एस स्क्वायर प्लस 1को पावर -2 अनि एस स्क्वायर प्लस 1लाई मात्रै डेरिभेटिभ गर्नु पर्यो। अलिक कम्प्याक्ट भयो सरी, यो फर्मुला लगाएको है सिधै गर्दाखेरि यो माइनस माइनस प्लस यो 1 अपन एस स्क्वायर प्लस 1को स्क्वायर अनि एस स्क्वायर प्लस 1को डेरिभेटिभ 2 एस, लास्टमा आउने टर्म त नाइस नै छ है फेरि।
डेरिभेटिभ चाहिँ गर्नु पर्यो। यसलाई यो डेरिभेटिभ मैले कसरी निकालेँ? Because of this formula. अब तपाईँहरूलाई यो त सबैजनालाई याद छ, एक्सको पावर एन भयो भने एन एक्सको पावर एन माइनस वान हुन्छ, तर फङ्सनको पावर भयो भने त्यही स्ट्रक्चर फलो गर्छ, टाइम्स पावर हटाएर फङ्सनको डेरिभेटिभ। ठिक छ, ओके। ल अब यससम्म आज गरेको क्वेसनहरूसम्ममा कुनै प्रपर्टी अथवा केही कुरा कन्फ्युजनहरू केही छ भने सोध्नु होला। अब भोलिको टाइमिङहरू सायद सरहरूले त हाम्रो विष्णुजीहरूले डिस्कस गर्नुहुन्छ होला, अनि त्यसपछि सुरु। आज मैले योभन्दा अलि पछाडि लिन नसक्ने भए म यतिमै आज रोक्नुपर्ने छ मलाई 7:30मै।
हुन्छ गुरु, यति गरौँ, हामी भोलि अलिक टाइम अगाडि सार्छौँ गुरु, हजुरले भनेअनुसार हामी डिस्कस गरेर हजुरलाई म इन्फर्म गर्छु।
ल ल हुन्छ विष्णुजी, एकदम thank you so much. साथीहरूको केही लास्ट मिनट केही क्वेसन फिडब्याक छ भने भन्नुहोस् है, केही छ आजकोसँग रिलेटेड केही छ? क्विकली 1-2 मिनट हामी होल्ड गर्न सक्छौँ, छैन भने ठिकै छ। भोलि यस्तो गर्नु होला, तपाईँहरूलाई जस्तै आज पढ्दाखेरि घर गएर पढ्दा केही कुरा क्लियर भएको थिएन अथवा आफूले यहाँ क्लियर भयो घर बसेर गर्दाखेरि क्लियर भएको छैन जस्तो लाग्छ भने स्टार्टिङ अफ the क्लासमा फर्स्ट 5 मिनट जति हामी त्यही गर्छौँ कि अगाडिको क्लासको डिस्कसन गरेर मात्रै हामी अगाडि बढ्छौँ। त्यो गर्दाखेरि तपाईँहरूलाई केही डाउटफुल भयो भने अलवेज you get chance, तपाईँहरूलाई स्टार्टिङतिर सोध्नुभयो भने बेस्ट, म त्यसलाई राम्ररी एक्सप्लेन गरेर अगाडि बढ्छु है त। ल अब यति भनेपछि आजलाई मैले यही बिट मारेँ। अब we again meet tomorrow.
हुन्छ गुरु, हस्, अब हामी भोलि सुरु गरौँला गुरु है त।
हस् हस्, प्लिज प्लिज। ल ल विष्णुजी, thank you तपाईँलाई पनि।
हस्, धन्यवाद गुरु।